उसँग जस्तो फिलिङ्स आएन कि उसँग,
तिमीहरूको त पुरा फिलिङ्स आयो,
मन्दिपकै अगाडि भन्दी तिमीसँग जस्तो फिलिङ्स आएन, अनि किचनमा चाहिँ फिलिङ्स नआएरै हानिदिएको हो भनेको भित्तामा टाँसेर।
तिमीसँग जस्तो फिलिङ्स आएन कि उसँग।
ल सुन्नु,
तिमीहरूको त पुरा फिलिङ्स आयो भने त हल्ला छ त अन्त हरेभरि। फिलिङ्स पनि एकदम मसँग नआएको वाला फिलिङ्सहरू यहाँ किचनतिर कहाँ कहाँ कहाँमा पुरा तिमीहरूको रोमान्सको हल्ला
हल्ला त जे नै हुन्छ।
त्यही भनेको।
चल्ला छ।
यस्तै हो क्या, जब छोरा मान्छेसँग पैसा हुँदैन नि होइन, तब कोही हुँदैन क्या मुला साथ।
ला रोयो
जब छोरा मान्छेसँग हरेक थोक हुन्छ, पैसा हुन्छ, हरेक कुरा हुन्छ, दुनियाँलाई सेयर गरेर हिँड्नुपर्छ, ए नाना थरी कुराहरू भन्नुपर्छ।
रोयो।
आखिर छोरा मान्छेसँग पैसा भएन भने त कसैको नि इज्जत हुँदैन।
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss हाउसको पनि राउन्ड 25। र अब त्यस्तै हो, नयाँ केटा आएको छ, सलिनासँग लभ परेको छ हैन, अनि मुस्कान र सरिनको पनि गजबकै लभ परेको छ। मुस्कान बेला बेला फ्लर्ट सर्ट गरिरहेको छ र कन्फ्युज पनि देखिन्छ रिलेसनसिपलाई लिएर। र हाम्रो अर्को भनेको मन्दिप र रबिनाको पनि लभ परेको छ, जात्राकै लभ परेको छ हैन। डाक्टरसँग फिर्ता गइस् भने म तँलाई हानिदिन्छु भन्दै थियो मन्दिपले योभन्दा अगाडि। जस सबैको विचित्रकै लभ परेको छ, भ्यातलुङ्गे र ल्याक्सी चाचीको पनि राम्रै लभ परिरहेको छ। अब आउने दिनहरूमा के कसो हुन्छ मलाई पनि थाहा छैन र आजको एपिसोडमा के कस्तो इन्ट्रेस्टिङ हुन्छ त्यो चिज जान्नको लागि चाहिँ आजको भिडियो हामीले लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके ल, सरिनले त कपाल काटेछ त, आफै रेजरले, दारी काट्ने रेजरले कपाल काटिदिएको। कङ्ग्रेचुलेसन मन्दिप र रबिना।
यहीँको गति हेर। लु मेरो चप्पलको दाग बोलाइरहेको रहेछ। के भयो? क्या हुआ?
क्या हुआ?
कति ह्यान्डसम भएको छु नि आज। आज मेरो बेबी, मेरो मुस्कान, मेरो मुटुको टुक्रा, मेरो मुटुको पुन्टु है अङ्गालोमा हालेर माया गर्छु। मुख पनि धुनु पर्यो नि त।
पऱ्यो पऱ्यो,
कति ह्यान्डसम भएको म, फुक्क जिन्दगी यति धेरै ह्यान्डसम भएकोमा फुक्क
ह्यान्डसम रे।
जिन्दगी।
हो, थुक्क जिन्दगी वाला ह्यान्डसम देखाएको छ रसिका।
के भयो, किन नबोलेको? झोला त्यस्तो छ। लु मैले सफा गरेको अरे आफ्नै खुट्टाको चप्पलको दाग लागिरह। के भयो भाइ,
के भयो?
किन नबोलेर?
तिमीले मग लगाएको हेर्दैछु क्या,
कस्तो दामी लाग्छ है, यस्तै फोहोर दामी,
तिमी जस्तै है।
यस्तो फोहोर छु र म, अलिकति पखालिदिउँ क्या हो, धेरै नै मैला भयो। के सोचेर बस्या भन त? मनमा केही न केही कुरा त पक्कै खेल्या छ है।
त्यो त छ, त्यो त छ।
है ए बोल न, बोल बोल
यस्तो बिचरालाई के लागिरहेछ भने अब डक्टरले छोडे, मतलब रबिनाले छोडेर डक्टरसँग जान्छ भन्ने डाउट छ। मेन डाउट भनेको उसको जिन्दगीको त्यही नै हो अहिलेको लागि।
बोल न भाइ, बोल न
भाइ भन्छ ऊ,
भाइ रे
भाइ भने,
बोल न भाइ भन्छ, आफ्नै बोयफ्रेन्डलाई भाइ भन्छ। अनि कसरी भन्ने त हामीले रियलमा लभ परेको छ, रियलमा फिलिङ्स छ भनेर हामीले कसरी भन्ने?
बोल न भाइ, भाइ भने
भाइ ए
मिला कि त्यसले भाइ नै भनेको थियो,
तिम्रो भाइ हुन्छु होला त, कि बोल्न मन लाग्यो?
के त बोलिरहेको छु त, अब भाइ भनेको सुने मैले,
भाइ भने भाइ भने बोल न भाइ, कस्तो रहेछ भाइ?
भाइ नै भनेको थियो त्यसले।
मलाई कता कता शङ्का लाग्यो तिमीले मलाई भाइ भनेको सुनेर।
के भाइ भने होइन, भाइ भने खाने कति कुरा हो। के शङ्का लाग्यो? शङ्काले लङ्का चलाउँछ नि फेरि। ल्याएर कति सफा भयो।
तिम्रो मनमा अझै पनि डक्टरको कुराहरू आइरहेको छ जस्तो लागिरहेको छ,
कसले भने?
त्यस्तै लाग्यो।
खालि डाक्टर, खालि डाक्टर, के हो गोठालो लाउनुलाई क्या? खालि डाक्टर मात्र भने त।
कसो गोठालो
डाक्टरको याद त मलाई भन्दा तिमीलाई धेरै आउँछ जस्तो लाग्यो हो।
किन म, किनकि म अब बिचमा आइसकेपछि आइहाल्छ नि यार मलाई, म बिचमा आए जस्तो लागिरहेको त।
को बिचमा? बिचमा त छैनौ, अगाडि नै छौ त।
बिचमा त म छु त, अगाडि छौ त।
त्यो वाला अगाडि भने होइन मैले।
अनि के वाला अगाडि भने?
तिमीहरूको रिलेसन बिचको अगाडि वाला बिचवाला।
रिलेसन बिचको अगाडि हाम्रो रिलेसन कहिले थियो? टुटिसक्यो। सिटीले नि अँ हो भन्दैछ।
त्यो ग्यास बालेपछि भइहाल्छ नि।
सब केटा जति डाक्टरसँग जेलसी आयो, जो केटा पनि आउँछ डाक्टरसँग जेलसबाट जान्छ।
के शङ्का लाग्यो अरे?
मलाई त लागिरहेको तिमी फेरि फेरि लागिरहेको छ कि मलाई त तिमी डक्टरसँगै जान्छौ कि जस्तो लागिरहेको।
कहाँ जाने? घर?
कति ढिला गरेको के भयो तिमीलाई? धेरै आइरहेछ, आउनुपर्छ, गाह्रो साह्रो भयो।
टोइलेट गर्नु त देऊ न राम्ररी।
अरे गाह्रो साह्रो भयो भन्नु परेन, के भयो?
हग्दा गाह्रो भयो के त कन्दिन्छस्?
अनि के भयो भने
मान्छेको शरीर भएपछि
त्यही भने हग्दा पनि शान्ति नदिने यार।
बुढी पाएछौ नि तिमीले।
हो कि होइन?
टोइलेटमा शुद्ध लिन जानुपर्छ त, अति होइन त्यो त।
उसलाई गाह्रो बिरामी छ नि त, रुगा लागिरहेको छ।
रुगा लाग्दा टोइलेट गर्दा चाहिँ कस्तो गाह्रो हुन्छ त नि?
रुगा लाग्छ अनि सन्चो छैन, हेर्न त पर्यो नि, माया त कस्तो हेर्नु, हेरचाह त गर्नु पर्यो नि।
पर्यो कि पर्यो, पर्न त होइन, तर त्यो जाँदैन बाहिर कुरेर बस्ने होइन नि त।
हग्दा पनि
होइन, तिमी त्यहाँ ढल्यौ कि भनेर नि रुगा लाग्दा
अहिले त हिँड्दा पनि पोचा लगाइदिँदा तिम्रो अगाडि अगाडि मान्छेले
बेर लाउँदैन हौ।
रुगा लाग्यो ढल्दैन, रिङ्गटा रुगा लाग्यो।
रोसिका मेकअप गर्दैछ, रोसिकाले त आज लुगा चेन्ज गर्छु भन्थ्यो त, डक्टरको लागि लुगा चेन्ज गर्छु भन्थ्यो अस्तिको एपिसोडमा, गर्दिन। त्यही सारी छ त नि। अनि हेर्नुहोस् म भोलि तपाईँको अगाडि यस्तो हट एन्ड सेक्सी भएर आउँछु भन्थ्यो योभन्दा अगाडिको एपिसोडमा। आज त नयाँ लुगामा देख्न पाइन्छ कि भनेको।
रिङ्गटा रुगा लाग्यो भने रिङ्गटा लाग्छ कि लाग्दैन त? तिमीलाई अस्ति हिजो रिङ्गटा लाग्नु लागेको थिएन किचनमा? ओ सरी रुगा लाग्यो भनेर लाग्थ्यो कि थिएन? हो
यसो लभ गऱ्यो भने त मर्छ होला है तिमी त झुन्डेर।
अरे यसलाई लभ सक्दैन। अरे यो कस्तो भन्दाखेरि यो कस्तो खालको माया गर्ने मान्छेको हुन्छु म त।
छ्या छोरी माया त।
त्यो त धुनुपर्छ कि, तर थियो भने
ल हेर।
होइन,
बिरामी भएको बेला धुनुपर्छ।
केही नभएको
कन्डिसनमा हो नि त लुगा।
त्यही त कन्डिसनमा त भनेको, जतिखेर जान्छ कोही।
अब रुगा लाग्दा उसलाई टाउको थिच्यो, दबाई ल्याइदियो, टोइलेट जाँदाखेरि बिचरा मजाले बस्नु दिनु छोडेर
तातो पानी दियो।
तिम्रो त्यो ऊ कहाँ गयो? तिम्रो त्यो कहाँ गयो? मैले ल्याएको भिक्स मगाइदिएको थियो नि सरलाई भनेर।
के
भिक्स कहाँ छ?
भिक्स कहाँ गयो? कहाँ गयो?
भिक्स मगाइदिन्छ, भिक्स रुगा लागेर।
तिमीले यसमा हाले जस्तो लाग्छ मलाई।
प्राइभेट सामानहरू हुन्छ, अर्काको ब्याग किन साम्छौ यार?
के कस्तो भने
बुढाबुढीमा प्राइभेट चाहिँ के हुन्छ? ब्याग पनि छाम्न नपाउने, उहाँ हग्दाखेरि चाकै पुछिदिन्छु भन्दैछ, त्योभन्दा प्राइभेट के हुन्छ अरू प्राइभेट? शङ्का छ है त्यो ब्यागमा के छ छाडा चिजहरू।
होइन, केटी मान्छेको छोरी मान्छेको के के हुन्छ मन पर्दैन मलाई।
मैले एउटा चिज देखेँ।
के
के देख्यौ?
के देखेँ? भिक्स खै?
भिक्स कहाँ पुग्यो कहाँ पुग्यो, अब सुँग्दा सुँग्दा अब हरायो होला, सक्यो होला, फालिदियो होला मैले।
यस्तो त हुन्छ नि, माया गरेर ल्याइदियो, अब के भन्नु।
त्यो झ्याप्लेर बटाइ चाहिँ कहाँ गएछ?
झन् त्यत्रो सरलाई भनेर ल्याइदियो होइन,
तिमीलाई चाहिँ खालि
जतनै गर्दैनौ आफ्नो शरीरको केयर गर्नु पर्दैन, कति भन्नु
भनेको
नभन के बरु, मलाई थाहा छ मलाई कसरी केयर गर्ने भनेर।
केयर गर्दा पनि हुँदैन, केयर नगर्दा पनि हुँदैन, गरौँ के?
म ठिक।
त्यस्तो रुगा लागेको छ भन्दा नि भिक्स हरा होइन।
के गरेको?
माया ठिक छ यार है।
त्यस्तो अन्डरस्ट्यान्डिङ हुनपर्छ क्या, हेर न।
होइन क्या, शरीरले माया गर्छ नगर्ने होइन कि, तर
अति गर्छौ क्या,
टुमचै गर्छ कि यसले, टुमचै
बुझेनौ, अति गर्छौ।
बोल न, किन नबोले?
के भन्नु?
केही त बोल प्यारी।
लगभग कति 5-6 दिन भयो हामी एकअर्कालाई चिनेको बुझेको। अब डक्टरसँग हुन्छ हुँदैन I don't know होइन, तर पनि लाइक अलिकति जुन डक्टरसँगको एट्याचमेन्ट थियो नि, it was different क्या। त्यो एट्याचमेन्ट चाहिँ तिमीसँग अलिक भइरहेको छैन क्या।
अरे तिमी यार, तिमी महिनौ दिन भइसक्यो डक्टरसँग भएको, त्यही भएर तिमी एट्याचमेन्ट भएको होला। म भने चाहिँ 6-7 दिन भयो भन्छौ होइन, 6-7 दिन मलाई आफ्नो ठान्नु नै थिएन भने तिमी किन मलाई यस्तो उस्तो मेरो गुनासोहरू किन सुन्नुपर्ने थियो र तिमीले भन त? मलाई हरेक कुरा सेयरहरू किन गर भन्यौ त? अब त्यसैको आजको यस्तै यस्तै म डक्टरसँगको चाहिँ एट्याचमेन्टहरू यस्तो त्यस्तो भनेर सुनाउनको लागि मसँग चाहिँ अगाडि बढ्न खोजेँ।
त्यही भने
अगाडि बढ्न खोजे होइन, तिमीलाई बुझ्न खोजे।
कस्तो बुझ्न खोजे? त्यही भएर तिमीलाई पनि डक्टरले त्यही बुझेर नै छोड्या
हो।
बुझ्दा बुझ्दै छोड्या हो।
होइन, मेरो हरेक कुराहरू तिमीलाई सुनाएँ होइन, यस्तै हो क्या। तिमीले नि भन्थ्यौ मलाई, ए म अरूलाई नसुनाऊ हरेक कुरा यस्तो उस्तो यहाँ त्यहाँ होइन, म यस्तो हो उस्तो हो भनेर नसुनाऊ भन्थ्यौ अरूलाई, मलाई सुनाऊ। आखिर तिम्रो नि मनमा त अझै पनि डक्टर नै रहेछ नि त।
त्यही त, त्यही त। जहाँ जाँदा नि डक्टर डक्टर भन्छ।
आखिर कसैलाई पनि माया गर्नु छ भने देखावटी माया नगर क्या, बुझ्यो नि?
देखावटी त मैले कहिले
खासमा यो रबिनाले मलाई पनि त्यस्तै लाग्छ, यो डक्टरलाई देखाउनलाई अब मन्दिरसँग लभ गरिदियो, त्यति देखाउनलाई लाइक लभ सब केही छैन, जस्ट डक्टर पनि जेलस होस् भनेर होला। डक्टर यत्राको जेलस हुनु, रोसियासँग अगाडि बढिसक्यो, तालपरे बिहे हानिदिन्छ, अनि रबिना चाहिँ हेरेको हेरै।
देखावटी जस्तो त हो नि। अझै भन्छ कि म एट्याचमेन्टै भएको छैन तिमीसँग, भर्खर 5-6 दिन त जस्तो भयो अरे। ल के बोले,
त्यही भनेको के बोले
के भन्यो त नि? एउटा हुन्छ नि यार,
हो भनेको
तिमी केटी मान्छेहरूले जस्तो, ए केटी मान्छेहरूले जस्तो एउटासँग ब्रेकअप भएको बित्तिकै अर्को पाइहाल्छु भन्ने केटा मान्छेमा हुँदैन क्या त्यो, बुझेनौ?
हो,
हरेक कुराको हर्ट हुन्छ, हरेक कुराको हुन्छ नि। मान्छे भयो, एउटा केटा मान्छे हो यार, एउटा कोही केटी मान्छेले हर्ट गरेको एउटा केटा मान्छेले सहन सक्दैन।
सक्दैन।
त्यो गर्नु नै थियो भने आखिर यस्तो हर्ट गरेर छोड्नु नै थियो भने किन मसँग यस दुनियाँथरी कुराहरू सेयर गरेर दुनियाँथरी भनेर नानाथरी कुराहरू सेयर गर्नुपर्ने थियो र मलाई?
त्यो देखावटी थिएन नि त।
त्यही
कस्तो देखावटी थिएन भने अझै पनि भन्दैछ कि तिमीसँग 6-7 दिनको एट्याचमेन्ट, 6-7 दिन मात्रै भयो हामी बोलेको भेटेको यहाँ त्यहाँ कुरा गरिरहेछौ होइन, त्यो होइन नि त।
हो।
तिमी पहिला पनि डक्टरसँग कुरा गरिरहेछौ भने र डक्टरसँग तिम्रो मनमा कुरा खेलिरहेछ भने मलाई आएर यस्तो हो उस्तो हो, म डक्टरसँग मेरो ब्रेकअप भइसक्यो यहाँ त्यहाँ भने मैले किन कुरा सेयर गर्नु पऱ्यो भने मैले त्यो कुराहरू पनि सुनेको पनि त हो। मैले डक्टरलाई पनि सोधेको, डक्टरले पनि म रिलेसनमा बस्दिनँ, म छोडिसकेँ भनेर डक्टरले पनि भन्यो। होइन तिमी अहिले पनि डक्टरसँग जान्छौ भने जाऊ, यस्तै हो क्या यो केटी मान्छेहरू भन्छन् नि, यो बुझ्छन्, यो यहाँ त्यहाँ कुराहरू सेयर गर भन्छन्, लास्टमा आएर दिने भनेको केटा मान्छेले नै हो धोका पाउने भनेको।
अब यो मायालाई अति भन्छ भने अब ठिकै छ, अति नै हो, के भन्नु।
होइन अति पनि गर्नुपर्छ कि, तर क्रिन्ज गर्छौ क्या अलिक घरिघरि त टोइलेटमै लिन जाने ए यसो त्यो अलिकति अति नै हुन्छ क्या, देख्नेलाई पनि अब सँगै एडजस्ट गर्नु परेको छ नि त, ए जस्तो लाग्ने क्या घरिघरि त।
टु मच।
पोचा त हानिदिनु नि हुँदाखेरि कि हानिदिन्छ पोचा पनि।
पोसा त किन अब त्यत्रो भिक्सको किन ल्याइदियो, हराएछ मतलब गरेर गर्छु हजार
अब फेरि त्यो एउटै कुरा यार, त्यही भिक्सको कुरालाई हजार अनि
ल्याएर हराएर
खालि इरिटेट हुने उ गर्ने।
अनि त्यो भिक्सको कुरा कतिचोटि सुनायो भन त?
हजार चोटि सुनाउँछु।
6 चोटि त सुनायो होला।
हो त्यो केयर हुन्छ नि त, मतलब न केयर गरेर ल्याइदिएपछि त राख्नु पर्दैन।
एकैछिनमा। होइन राखेको हो, अब हरायो त हरायो त यार।
त्यो मुला यार
के हरायो त अब हरायो, कुन दिन आफू पनि हराउँछ।
हराउन मन छ बरु कतै
होइन,
मलाई हराउनु दे।
बादल पारीको देशमा गएर यस्तो हराएर आइदिनु पर्छ जस्तो छ।
बादल पारीको देशमा
गीत सित आउँदैन त्यही
लास्ट चिलाइरहेको थियो रातभरि।
यो मैले सफा गरे हो क्या अरे?
गाई त बाल्छ फेरि।
तिमीले धोएको छौ यो कहिले जिन्दगीमा? आएदेखि आएर बसेदेखि एकचोटि यो तन्ना धुने, एकचोटि यता यता साइड साइडमा झाडु लाउने काम
मैले सफा गरेर बल्ल अहिले सफा देखिएछ।
खायो खायो
गरेको छौ।
मैले भात पकाएर चाटी चाटी घिच्ने चाहिँ को हो?
दोष खायो,
म कि त
म बुढी हो भन्दैमा के तन्ना जहिले धुनुपर्छ मैले भनेको छ?
पर्यो पर्यो,
कहाँ लेखेको छ?
हेर त्यहाँ देख्यौ,
राजाको मोचा पनि धोइदिनु पर्यो।
कहाँ लेखेको छ? काहीँ देखाउ त लु।
अहिले निधारमा ट्याटु हालिदिन्छ नि हो भनेर।
निधारमा ट्याटु होइन, अहिले लात्ताले दिएर त्यो छाप बसाइदिन्छु खुट्टाको, अनि लिएर हिँड्नु हो ट्याटु भनेर।
यिनीहरूको झरा फेरि कहिले नसिद्धिने भयो कहिले।
देख्यौ देख्यौ, म त धेरै स्विट भएको तिमीसँग।
तिमी त्यस्तो नगर न।
होइन नि त, तन्ना धुयो मलाई चिलायो रे, ऊ नुहाउँदैन।
तोरी
ओए राति 12 बजी नुहाएको हो कि होइन म अस्ति?
कहिले?
अस्ति नआएर हुन्छ अनि।
ए त्यो रविनालाई भेट्न छ त
जाउ त्यहाँ साबुन होला निकालेर धौ यो तन्ना।
त्यो रविनाले चाहिँ किन भेट्नु है म?
डाक्टर साहब मुख धुँदैछन्। डाक्टर साहबको गर्लफ्रेन्ड प्यारी मेकअप गर्दैछ, आज साडी फेर्छ अरे, साडी फेरेको हेरिन्छ म्याच तल।
मुला
मलाई नभन्नु भनेको थियो, बिर्सेर मैले भन्दैछु।
के
के
रविनालाई भेट्नु गयो भन्दैछ।
हो
होइन
गएन होला।
होइन होइन,
त्यति साह्रो चिप पनि छुइनँ है म माया।
कसलाई भेट्न गयो भनेको?
को तिमी गएको भनेको?
अँ हौ, म चाहिँ कतिखेर गएँ फेरि रविनालाई भेट्नु?
तिमी चाहिँ के खोज्नु गएको रविनालाई भेट्नु?
को
यो मान्छे रबिनालाई भेट्न गयो
सायद बाहिर पानी खान गयो।
रबिना चाहिँ को रबिना फेरि? रबिना भन्ने को छ र यहाँ? सबिना छे होइन, अनि सलिना छे। रबिना कहाँ छे? को रबिनाको कुरा भएको? मतलब हामीलाई नि बुझाइदेऊ केही, बुझिनँ मैले, बुझाइदेऊ कसैले।
यो मान्छे गएको चाहिँ बरु चुरोट माग्दै गएको थियो राति, देखेकै हो मैले।
त चाहिँ के माग्नु गएको?
म चाहिँ किन माग्नु जानु त्यो दुनियाँ अर्काको उयोले?
मेरो कट्टर शत्रु हो नि त्यो केटी, बुझिस्?
दाँत दुखिरहेको छ।
मेरो तेरो शत्रु मेरो पनि शत्रु हो, हानिदिने हो दुईजना मिलेर।
यी हानिस्
नलोपार्न बिहान बिहान छ्या
बिहान बिहान भेट्नु यो कहाँ कतिखेर गएको थियो सरी?
बिहान भडुवा कतिखेर भेट्नु गयो म मुला
मैले को बढुवा पानी खान गयो होला भन्ने ठानेको होला नि त। त्यहाँ रबिना पनि त्यहीँ थियो, अब एक्कासी त्यो भेट भयो होला के थाहा त।
ए रबिना भनेको, ए रबिनालाई त किन मन्दिपको गर्लफ्रेन्ड भनेको अघिदेखि म त कस्तो रबिना कि को रबिना, को रबिना जस्तो लागिरहेको क्या।
ए त्यसो
रबिना भन्ने त्यसको नाम होइन, बिर्सिरहेँ मैले त रबिना भनेको।
एक्सिडेन्टली कस्तो कुरै बुझ्दैन यार।
अन्त ठिक छ। त्यसरी भेट्नै गएको हो रहेछ भने चाहिँ कसम भनेको त्यतै लगेर सुताइदिन्छु नि फेरि सिङ्गल रुममा।
अस्ति राति चाहिँ किन गएको त त्यसो भने चुरोट माग्नु चाहिँ किन गएको आफू चाहिँ?
चुरोट खान नपाएको
कस्तो दिमाग खुसी क्या मेरो त रबिना भन्ने नाम पनि बिर्सेछु त। धेरै भयो कि क्या योपालि पार्टीहरू। अब 2-4 दिन उडाउन पिउन सबै छोडिदिनु पर्ने भयो, दिमाग चल्न छोडिसकेको छ। अनि रबिना भनेकै बिर्सेँ मैले, अनि
हो रहेछ राति 12-1 बजी तिमीले चुरोट
थाहा छ तिमीलाई चुरोट खान नपाएर
रबिना नै बिर्सिरहेँ मैले।
माग्न गएको।
ल खै भर रबिनाको त्यत्रो उयोहरू।
मलाई पनि थाहा छ ती कुराहरू।
त्यो कुराहरू मैले त्यस्तो केही गल्ती गरेँ के हो?
यस्तै हो, एडिक्सन भएपछि यस्तै हो।
तिमीलाई रुगा हिजो पनि लाग्यो कस्तो ठिक छ?
ठिकै छ। रुगा त लगाइरहेछ नि, अब रुगा कहाँ एक दिनमा सन्चो हुन्छ? सबै
अहिले त्यो मैले साइनेक्स
के
तिमीहरूकै सर्या हो।
ल्याएको थिएँ औषधि खायो?
भयो फेरि तँलाई चाहिँ?
यहाँ
तँलाई मलाई
के भयो?
धेरै फोहोर भएर सरेको हो।
What happen?
साइनेक्स खायो?
तिमी धेरै फोहोरी भएर तिम्रो सर्या हो मलाई।
तिमी चाहिँ फोहोरी होला नि, अर्को कस्तो फोहोरी भनेको मलाई? तिमी दाँत मात्रै छौ फोहोरी नि।
तिमी धेरै फोहोरी भएर तिम्रो रुगा सर्या, तिम्रो त्यो कारणले गर्दाखेरि मलाई रुगा लगाएको हो। जर्म्सहरू त्यो
यस्तो मान्छे छ यार।
फेरि नुहाउनु छैन मलाई भन्छ।
सरेको।
अहिले आएर मलाई फोहोरी भन्ने, तिमीभन्दा त 1000 गुणा म सफा छु थाहा छ?
कसरी नुहाएर मात्र हुन्छ,
दुईचोटि तिनचोटि नुहाउँछु म,
कतिचोटि
दुईचोटि तिनचोटि नुहाउँछु म।
कहाँ
देखेकै छैनौँ हामीले दुई तिनचोटि नुहाएको।
नुहाए चाहिँ कहिले? त्यही त।
तिमी के भएको के आज भोलि त यार मुस्कान?
भएको चाहिँ के चाहिँ हुन पर्यो? हुन पर्यो चाहिँ के?
के भयो?
रियल मान्छे पच्दैन,
तिमी रियल हो तर खै
रियल मान्छे पच्दैन, सबै खालि त्यो डुलुलु सुलुलुमा
त्यसै भनेको होइन नि, राति 12-1 बजी चुरोट माग्नु गएको थियो रबिना भनेर।
बस्न मन लाग्छ, सबैलाई डुलुलुमा बस्न मन लागिरहेछ।
तँलाई चाहिँ के भयो अघिदेखि रबिना रबिना
डुलुलु फेरि डिलुलुलाई
अनि
गरिरहेको?
डुलुलु रे मुस्कानले।
मैले भेट्ने
रबिनाको याद धेरै आयो जस्तो छ म्याग्नीलाई।
होइन, ऊ जहाँसुकै जाओस् नि, तँलाई के मतलब?
रबिना भनेर आफै भनिरहेको छ।
आफै सुरु गरिरहेको छु, त्यो चाहिँ कमन सेन्स छैन अलिकति तेरो।
मलाई त रिस उठ्छ त्यो केटीको नाम नले बिहान उठ्ने बित्तिकै।
मेरो पनि दुश्मन हो त्यो।
हो भगवान्को नामले अलिकति जिन्दगीमा प्रगति गर्छस् कि?
रबिनासँग चाहिँ कसरी दुश्मनी भयो यिनीहरूको?
ओम पैसा मम,
सातजना भूत लोक। ए ऱ्याप ब्याटल भएको थियो नि त डक्टरको लागि।
राक्षसहरूको नाम नलिई मेरो अगाडि।
ओम पैसा मम।
अनि आज खोइ त यो झ्याप्लेको बुढाबुढी कि निकाल्दै तिनीहरूलाई सिङ्गल रुममा गए?
बल्ल याद आयो।
त्यो बट्टैले अर्को केटासँग जाकिनु गयो होला,
म टोइलेट जाउन्जेलसम्म गएँ क्या हो तिनीहरू सिङ्गल
खै कहाँ छ, कहाँ छ निकाल्नु।
त्यो बट्टै
रुममा?
त्यो झ्याप्ले जोया खै
अर्कोसँग जाकिनु गयो होला, अर्कोसँग जाकिनु गयो होला,
उनीहरूको
अस्ति ब्रेकअपको कुरा गर्दै थिएँ, आज कपाल रुममै देखिँदैन साँच्ची, कहाँ मरे कि टोयलेट छिरे?
ब्रेकअप हुनु लागेको छैन, अब I don't know
थाहा भएकै कुरा हो।
ब्रेकअप
खै अब के भन्नु, त्यस्तै होला नि।
अब झगडा त परिहाल्छ नि, मायामा झगडा हुन्छ,
हो मैले त्यही भने मायामा झगडा त पर्छ नि।
तिनीहरू बच्चै छ क्या, बच्चाले यसरी उयो गर्छ।
तर मलाई झगडा गर्न मन लाग्दैन क्या। केटकेटी निब्बा निब्बीहरूलाई हो झगडा गर्न मन लाग्ने, मलाई जस्तो झगडा सगडा गर्न मन लाग्दैन।
तिमी चाहिँ के छिप्पा छिप्पी?
तिमीलाई चाहिँ अँ हो, तिमीलाई जान जान न्यु खोज्न मन लाग्छ, जान जान झगडा गर्न मन लाग्छ।
के छिपा छिपी भनेको?
यो बुढाबुढीको कोड ल्याङ्ग्वेज हो।
छिप्पा छिप्पी भनेको अब ऊ त छिप्पड भइहाल्यो, तर म चाहिँ पर्दिनँ त्यसमा।
मुखमा जे आउँछ त्यही ल्याङ्ग्वेज हो।
अब उसँग तर उसँग लभ परेपछि अब म पनि छिप्पडै होला। अब
डक्टरको एन्ट्री रबिना र मन्दिप हुँदाखेरि नाम लिया सेतान हाजिर। यही डक्टरको कुरामा जेलस भइरहेको थियो बिचरा मन्दिप आइपुग्यो डक्टर। अब रबिनासँग डक्टर बोलेको देख्ने बित्तिकै मन्दिपहरूलाई फेरि 100% रिस उठ्छ हेर्नुहोस् अब।
गाइस, मन्दिरले बनाउँथ्यो।
चिया
हँ,
भने दाल बगाएर
खाना चाहिँ कसले पकाइरह हुन्छ?
बनाइरह हो।
भोक लाग्यो पुरा।
त्यही त, रबिनाको नि चाला ठिक छैन क्या। अब बोयफ्रेन्डकै अगाडि डक्टर देखेर मस्किन्छ, एक्स बोयफ्रेन्ड देखेर डक्टर मस्किन्छ। बिचरा को केटालाई राम्रो लाग्छ त्यस्तो गरेपछि? आफै हेर्नु न यहाँ डक्टरलाई हेरेर गरेर बसेपछि मन्दिपलाई त्यो देख्दा कसरी खुसी लाग्छ? एक त त्यसैको बारेमा झगडा गर्दैछ बिचरा।
सब्जी चाहिँ के हो? प्याज र टमाटर मात्रै के हो? सब्जी के हो?
ल
तिम्रो मायामा पागल हुन लागेको छ, सम्झाउ बुझाउ के भने
मेरो माया तिमीहरूको लभ चल्दैन, मेरो माया चाहिँ किन पागल?
माया पाल
त्यस्तै भनिरह। जतिखेर म डक्टरसँग हुन्छु हुँदिनँ थाहा छैन भनिरहेको कुराहरू गरिरहेको हुन्छ, अलिकति हर्ट हुँदैन यार।
त्यही भने बिचरा,
किन चाहिँ रविना, तिमीहरूको राम्रो चल्दैछ त अन्त रिलेसनसिप।
जतिखेर नै आउँछ डक्टरकै कुरा गर्छ, म डक्टरसँग हुन्छु हुँदिनँ, डक्टरसँग एक महिना भइसकेको यहाँ त्यहाँ भन्छ, म तिमीसँग 5-6 दिन भएको कुरा गरेको केही भएकै छैन भन्यो भन्छ। के भन्ने?
त्यही भने
तिमीहरूको एक महिनाको माया चाहिँ माया अनि हाम्रो 6 दिनको माया चाहिँ घन्टा,
घन्टै रहेछ त, अब के गर्ने त नि मन्दीप, अब
मन्दिरले भने
त्यो होइन नि त।
तिमी यस्तो हो कि अब म के भन्ने अब यसमा
घन्टै रहेछ माया होइन रहेछ।
होइन तिमी र तिमीले
यही किचनमा भित्तामा टस्याएको त्यो माया होइन रहेछ, त्यो घन्टै रहेछ त, अब के गर्ने त नि? अब संसारै घन्टा भइसक्यो त के गर्ने त मन्दीप, अब के गर्ने? सोझो केटाहरूलाई जहिले पनि रुन लेखेको छ, त्यही भएर बिग्रिनुपर्छ म्यास साला, नत्र मन्दीप जस्तै हालत सबै केटाको हुनेवालामा छ।
फाइनली ल ब्रेकअप भयो भने हो कि होइन? ल भन न।
भइसक्यो त, तिमीहरूको अगाडि भएको होइन त्यत्रो ड्रामा त्यहाँ बाहिर।
त्यही त मैले त्यही त भन्दैछु, ऊ अझै पनि भन्दैछ कि म डक्टरसँग हुन्छु हुँदिनँ भनिरहेछ भने।
अस्ति यही किचनमा क्ल्यारिफाई गरेको होइन, हुँदैन हामीसँगै, त्यसपछि मन्दिरसँग होइन।
त्यही भने मैले अझै पनि भने, अस्ति पनि तिमी म रोसिका यहाँ त्यहाँ युवराज हुने बेलामा पनि डक्टरले सबै कुरा भनिरहेको छ, अझै पनि तिमी डक्टरसँग हुन्छु हुँदिनँ भन्छौ, के हो कुरा भनेर भनेको क्या मैले। अनि तिमीसँग 6 दिन त भयो अरे ल, के भन्न खोजेको त?
रविनामा के हो यार? त्यही त यार,
अनि तिमीहरूको यस्तो राम्रो रिलेसनसिप छ किन बिगार्नु
6 दिनमा जे मन्दीपसँग भयो त्यो त बिचरा 6 महिनामा डाक्टरसँग पनि भएको थिएन, त्यही पनि किन डाक्टरकै यादले सताउँछ रविनालाई? बुझिनँ मैले, बुझाइदेऊ कसैले।
भयो? तिमीहरू त एकदम राम्रो चल्ला थियो होइन।
मैले केही भनेको पनि छैन क्या फेरि, मैले केही भनेको भए पनि ल एउटा कुरा हुन्थ्यो भन्ने कुरा हुन्थ्यो क्या।
मैले त्यति बेला भनेँ नि मन्दिर तिमी रिबाउन्ड हो, मसँग अलिकति अगाडि बढ्नको लागि हो जस्तो लागेको थियो। अब तिमीहरूको अहिले के भयो रविनालाई चाहिँ?
तिमीसँग जस्तो फिलिङ्स आएन कि उसँग,
तिमीहरूको त पुरा फिलिङ्स आयो,
मन्दीपकै अगाडि भन्दी तिमीसँग जस्तो फिलिङ्स आएन, अनि किचनमा चाहिँ फिलिङ्स नआएरै हानिदिएको हो भनेको भित्तामा टाँसेर। ल हेर्नु त, अब मन्दीपलाई अब यो राम्रो लाग्छ, तिमीसँग जस्तो मन्दीपसँग फिल आएन, यसको मतलब अब मन्दीपले यसलाई कसरी लिने?
तिमीसँग जस्तो फिलिङ्स आएन कि उसँग।
ल सुन्नु,
तिमीहरूको त पुरा फिलिङ्स आयो भने त हल्ला छ त अन्त हरेभरि। फिलिङ्स पनि एकदम मसँग नआएको वाला फिलिङ्सहरू यहाँ किचनतिर कहाँ कहाँ कहाँमा पुरा तिमीहरूको रोमान्सको हल्ला
हल्ला त जे नि हुन्छ,
त्यही भनेको,
चल्ला छ। मलाई के भन्नु नमन लाग्यो,
हल्ला त जे नि चल्छ।
त्यही नि लिप टु लिप नै होइन, टङ किस हान्दै यिनीहरूले त।
तिमीहरू यस्तो राम्रो भइरहेछ किन चाहिँ? I was happy for you, तिमीहरू के राम्रो भइरहेको रहेछ। अब अनेस्टली त्यही किसेसहरूको कुरा भएको थियो, एन्ड then त्यो भयो भन्दाखेरि ओ मसँग पनि भएको थिएन भन्दाखेरि ओ राम्रो बन्ड भइरहेको छ नि, ठिकै छ नि त, उनीहरू खुसी छ भने त म त खुसी छु नि, मलाई चाहिँ केही पनि भन्नु छैन।
त्यही भने,
अहिले आएर फिलिङ्स आएन होइन,
त्यही भने बिचरा डाक्टरसँग 6 महिनामा केही भएन अरे, मन्दीपसँग 6 महिनामा भित्तामा टसा टासमा सलन्दा। लभको कुनै टाइमिङ हुँदैन। जुन कुरा कुनै बोयफ्रेन्डसँग 5 वर्षसम्म भएको थिएन त्यो नयाँ केटासँग 5 मिनटमा हुन सक्छ, किनकि फिलिङ्स आउनु पर्यो। तर फेरि रमिना भन्छ तिमीसँग जस्तो फिलिङ्स आएन, डाक्टरसँग फिलिङ्स आएको थियो अरे किस भएन, मन्दीपसँग फिलिङ्स आएको थिएन अरे तर किस भयो अरे। मतलब आखिर कहना क्या चाहते हो? मतलब खुद त कन्फ्युज भइरहेछ साला, हामी अडियन्सलाई कन्फ्युज बनाइरहेछ यार। फिलिङ्स नआउनेसँग किस खाइरहेछ, फिलिङ्स आउनेसँग केही भएको छैन रे 6 महिनासम्म। कि पाँच समझ रखा है कि के हो? हामी के हो? हामी उल्लु हो कि? मतलब यो के हो? यो के हो?
त्यस नभन्न, डजन्ट साउन्ड नाइस। ए झगडा परेर एकछिनको कुरा भन्दा कि छोडिदिए, एकछिन झगडा पर्छ छिटिदिइहाल्छ नि। के अब तिमीहरू सल्भ गर न, भइहाल्छ त सल्भ।
होइन मैले केही भनेकै छैन क्या, होइन मैले केही भनेकै छैन, झगडै भएको छैन क्या, झगडै भएको छैन।
म त कहीँ पनि छुइनँ यसमा, मलाई त बिचमा एङ्गलमा कहीँ छुँदा पनि छैन केही पनि छैन।
मलाई लागिरहेको छ तिमीहरूको दुइटाको बिचमा चाहिँ म आएर कुरा बिगारेँ जस्तो फिल भइरहेको छ।
हाम्रो बिचमा हेऱ्यो भने केही पनि छैन, तिमीहरू नै छौ सँगै।
होइन त्यो एक्ज्याक्टली मैले तिमीलाई पनि सोधेको कुरा हो नि त होइन, तिमी डक्टर के अरे रविनासँग तिम्रो के ब्रेकअप नै भएको हो भन्दाखेरि हो भनेर भनेको थियो नि त होइन।
सबैको अगाडि भनेको हो त ब्रेकअप भइसक्यो हो।
म त्यही त सबको अगाडि सुनेको कुरै हो नि त।
अब ब्रेकअप पछि नि हामी बोल्ने भेट्ने जिस्किने भयो अलग्गै हुन्छ, त्यो पनि छैन। तिमीहरू नै त छौ सँगै।
अनि जतिखेर नै आउँछ डक्टरै आउँछ क्या, म डक्टरसँग हुन्छु हुँदिनँ अझै पनि।
कस्तो डक्टरसँग हुन्छु हुँदैन, मन्दीपसँग छौ, you guys are together, डक्टरसँग हुन्छु हुँदैन। That is
मलाई चित्तै बुझिरहेको छैन क्या
कसले हतारमा रिलेसनसिपमा जानु भन्यो तिमीलाई? अन्त दुईजना बिचमा माया थियो, झगडा पनि थियो, यो पनि थियो।
त्यही भनेको 2 दिनमा
ल म फ्लर्ट गर्दै हिँड्थेँ र तिमीले पनि सर्नु गरेर हट भएको थियो म पनि, म त रिलेसनसिपमा त गएको थिइनँ नि, हतियार गएको गएको। अब तिमीहरूलाई देखेर नि म अब जान बाध्य नै हुन्छु भनेर क्या रहेछ। It's not like बाध्य, म त साथीहरू पनि छैन, मलाई मेरो मनको कुरा गर्छु।
तिम्रो तर उसलाई बुझेको हो नि त, रिलेसनमा त बसेको होइन नि त।
ल
के बुझ्छौ भने 5-6 दिनमा चाहिँ के बुझ्छौ त तिमीले? 5-6 दिनमा आएर के
मन्दिपलाई बुझ्या अरे रिलेसनसिपमा बस्या होइन अरे, अनि भित्तामा टस्साएर बिचरा भर्जिन केटाको भर्जिन फुट्ने गरी टङ्किन हानेको कि हानेको होइन कि के हो? कि मैले बुझिनँ, कि मेरो सोच गलत, कि मेरो आँखा गलत? शरीरलाई किस खान जान्छ, मैले किस खान गएकै छैन भन्छ, मन्दिपलाई लेमी लेम हानेर पनि मलाई फिलिङ्स आएन भन्छ। गलत मैले डक्टर सोचेको थिएँ, कतै डक्टर रबिना नै त रहेनछ यत्रो दिनसम्म, के कतै म गलत त भइनँ? के हो कुरा? के के हो?
बुझ्यौ मेरो कुरा?
एकछिन एकछिन बुझेको अरे, तिम्रो मन्दिरले आफै हात समातेर ल्याएको होइन, मेरो गर्लफ्रेन्ड हो भनेर ल्याएको होइन अन्त।
तिमीलाई अगाडि देखाएको होइन मैले, त्यतिखेर चाहिँ के भन्न सकेन नि त तिमीलाई।
त्यति बेला नि गालामा किस गरेर दिएको होइन अन्त, हामी कपाल हो भनेर।
हो।
भन्दा नि बुझ्न खोजेको हो एकअर्कालाई।
ए बुझ्न खोजेको भए तिमीले त्यतिखेर के भन्न सक्थ्यौ भने, तिमीले मलाई तिमीले बुझ्न खोजेको भने मैले डक्टरको अगाडि she is my girlfriend भन्दाखेरि ऊ होइन तिम्रो, म तिम्रो गर्लफ्रेन्ड होइन, म तिम्रो साथी मात्रै त भन्न सक्थ्यौ नि त त्यतिखेर डक्टरलाई।
हो हो, मैले त फेरि क्लियरली भने रोसिका र म बुझिरहेको छु, हामी रिलेसनमा जान्छौँ पछि, तर अहिले बुझिरहेको छु, मैले क्लियरली भनेको छु नि। हो त्यो शब्दहरू प्रयोग एकदमै चाहिन्छ के, तिमीहरू हावा त रिलेसनसिपमा I love you भन्ने होइन, शब्दको मिनिङ हुनुपर्छ। मैले रोसिकालाई भन्छु क्या,
होइन, मैले उसलाई त्यतिखेर नि भनेको थिएँ नि त, तिमीलाई अगाडि लिएर आउँदाखेरि मैले के भनेको थिएँ, उसले she is my girlfriend भन्दाखेरि उसले मलाई होइन हामी गर्लफ्रेन्ड होइन साथी मात्रै छौँ बुझ्न खोज्छौँ भनेर भन्न सक्थ्यो नि त।
त्यही त
उसले केही बोलेन नि त त्यतिखेर पनि।
रविनाले अहिले आएर बुझिस् भन्नु अलिकति मिल्दैन क्या,
त्यो होइन नि त यार, हामीलाई पनि थाहा छ माया भनेको के हो क्या।
अहिले पनि आएर डक्टरसँग टाँसेर बसेको छ मन्दिपको। अब के भन्ने, अब के भन्ने यार, भन्ने के यार? डक्टरले बेलैमा छोडेर राम्रै गरी क्या हो यार। अब त डक्टरले एक्सेप्टै गर्दैन नि। अब जब किस गर्न खोज्दाखेरि त एक्सेप्ट गरेन भन्ने, मन्दिपलाई त ल्यामै हानेको सबैसँग प्रुफ छ, यहाँ सोमा नै त्यो प्रिमियर भएको छ। अब चान्स छैन। अब रबिनाले अब आफ्नो भएको भइरहेको सम्बन्ध पनि बिगारी पुरानो रिलेसनको लागि, त्यो 100% देख्न सक्छौँ।
के भन्ने, त्यही भएर क्लियर भन्नुपर्छ। म जहिले पनि भन्छु म बुझ्दैछु बुझ्दैछु भनेर हुन्छ।
बोतल खै, बोतल लिएर आउनु पर्यो।
कहाँ हो तिमी चाहिँ फेरि मन्दिरसँग राम्रो भइरहेछ होइन, मन्दिरसँग अगाडि बढ्ने त्यो होइन, के भयो सेम फिल आएन?
ल
भन्ने भनेको, तर आएन कि
तिमीहरू त राम्रो हुँदैछ अन्त, तिमीहरूको लभ पनि राम्रो पर्दैछ, तिमीहरूको केमिस्ट्री पनि राम्रो छ, अब तिमीहरूको नि पुरा केमिस्ट्री राम्रो छ भन्ने कुरा थियो होइन अन्त।
मलाई पनि त फिल आउनु पऱ्यो नि त, मलाई पनि त फिल आउनु पऱ्यो नि त, आएन नि त, आएन नि
हो नि हो। अब यत्रो 7 वर्ष जेठी केटीलाई भाइसँग कसरी फिलिङ्स आउँछ त? हो, कोही कोही केटीलाई फिलिङ्स आउला, नत्र नेचुरल्ली केटीहरू कस्तो बनेको छ भने आफूभन्दा ठुलोसँग अट्र्याक्ट हुने, आफूभन्दा ठुलोसँग बिहे गर्ने, त्यो नेचुरली नै त्यस्तै चिज थियो नि त। नेचुरली नै भइरहेको चिजलाई बिगाऱ्यो भने हो यस्तै हुन्छ। मैले त पहिले भनेको हो, मन्दिप भनेको साइकल हो, रबिना भनेको ट्रक हो। साइकल जाठो ट्रकमा गएर साइकलले नै ट्रकलाई हाने पनि फुट्ने भत्ताभुङ्ग हुने त साइकलै हो नि त, ट्रकलाई साइकलले गएर हानेर हुन्छ। अब त्यतिखेर मैले भन्दा कतिले मलाई यो जाठो जेनी बोल्छ भने होला नि। बिस्तारै बिस्तारै त आखिरमा नेपाली पाइको एक एक पोइन्ट मिलिरहेको छ नि म्यासला।
त, त्यही भएर त भनेको।
अन्त तिमीहरूको त हल्ला छ, तिमीहरूको रोमान्स त नेक्स्ट लेभल यो त्यो त्यो भन्ने त पुरा सुने मैले, म खासै कुरा निकाल्न मन थिएन। अब तिमीहरूको राम्रो भइरहेछ त अन्त किन त जसको टाइम देऊ न नि उसलाई। अब म त के भने म थर्ड पर्सन हो, के भन्न मिल्दैन,
थर्ड पर्सन हो क्या तिमी, फर्स्ट पर्सन हो,
ल थर्ड पर्सन हो तिमी, फर्स्ट पर्सन हो
के भन्नु
के
भन्दैछ त्यही नि
रिलेसन चाहिँ अब
होइन छौ,
मन्दिपकै अगाडि।
तिम्रो र मन्दिरको रिलेसन हो, यसमा
पहिला थियौ अहिले छ र पछिसम्म हुन्छ।
ल
अब जोडिएको छ हामी, that will always be there. तर अहिले त्यही पनि म यहाँ बिचमा द रङ टाइममा आएछ भनौँ न, तिमीहरूको कुरा भइरहेको बेलामा खासै भोक लाग्यो।
त्यस्तो होइन, झन् राइट टाइममा आयो तिमी भनौँ न। मलाई बुझाउनै सकिरहेको थिएन, मलाई एकदम गाह्रो भइरहेको थियो बुझाउनलाई।
के चाहिँ बुझाउनु पऱ्यो ल भन त,
लाइक तिमीसँग भएको जस्तो त्यो एट्याचमेन्ट ऊ माथि आएन
ल मन्दिप उठेर हिँडिदियो। अब त्यहाँबाट त्यो डक्टरलाई डक्टरसँगै बोलोस् भनेर हिँडिदियो। फिलिङ्स आएन भन्दैछ। ल हेर्नुहोस्, यहाँ सुन्नुहोस् है, फिलिङ्स आएन रबिनालाई, ब्रेकिङ न्युज, रबिनालाई मन्दिपसँग फिलिङ्स आएन,
बुझाउनलाई, लाइक तिमीसँग भएको जस्तो त्यो एट्याचमेन्ट ऊ माथि आएन कि ऊ माथि
के चाहिँ बुझाउनु पऱ्यो ल भन त।
आएन, फिलिङ्स आएन।
फिलिङ्स आएन नि त मलाई। मैले त्यही
यस
किन चाहिँ रिलेसनमा गएको, कसले चाहिँ हतार गरेर जानु लाग्यो?
कुरा भनेको, रिलेसनमा गएको होइन कि जस्ट उसलाई बुझ्न मात्र टाइम मैले दिएको हो कि।
मेरो आँखाको अगाडि तिमीहरूले त्यत्रो झगडा गरेको, रिलेसनसिपमा बसेको,
त्यो त मलाई रिस उठाएको तिमीलाई जेलस बनाउनलाई गर्दा हो नि मैले।
कुछ भी
जेलस बनाउनु, मैले यही कुरा भनेको रबिना सुरुमा, तिमीले मलाई जेलस बनाउनुको लागि होइन, त्यहाँ पानी अलिकति लगाइसक्यो त त्यो चुइन्छ पानी। मैले भनेको तिमी मलाई जेलस बनाउनुको लागि सरिनलाई किस गर्यो, अहिले मलाई जेलस बनाउनुको लागि रिलेसनसिपमा गयो हो, यस्तो क्यारेक्टर मलाई मोबाइल मैले यही कुरा देखिसकेको थिएँ कि अगाडि, मैले त्यही भएर भनेको म तिमीसँग बस, this is the reason कि अब मलाई जेलस बनाउनुलाई तिमी मन्दिपसँग रिलेसनमा बस्यो and you guys were kissing, यो जेलस बनाएको हो त्यो। Don't give me that shit.
कस्तो किसिङ भने, कस्तो किसिङ भने फेरि
सबैले हल्ला गर्दैछौ, ओइ त्यसले
ल
मैले
खाना
कस्तो किसिङ भने फेरि भन्छ, अब अहिलेसम्म मैले किसै गरेको छैन भन्न बेर लाउँदिनँ। पहिला पनि त्यो सरिनलाई किस गर्न गएकी नै हो, डक्टरले बुझ्न त बुझेरै छोडेको रहेछ। किनभने अब यस्तो भनिदियो भने त बर्बाद हुन्छ नि त यार। अब मैले गरेको छैन भनिदिने गरेर पनि अनि त्यसपछि त केटालाई त टेन्सन भइहाल्छ नि।
बनाएको हेर्न मन्दिपले फेरि
नि त थोरै मैले गरेको हो,
घट्दैन त।
यस्तो रे। अब चाहिँ कस्तो हो रे कन्सेप्ट भने, मैले कहिले किस गरेँ मन्दिपलाई, मन्दिपले मलाई गरेको हो रे। मतलब समझ रहे हो, इधर पे बात समझ रहे हो। मन्दिपलाई किस गरे कि होइन रे, गर्न खोज्दाखेरि मन्दिपले नमानेर मन्दिपले भन्नाएछ ब्रेकअपको रिजन सरिनलाई किस गरी भनेर हो। सरिनलाई किस गर्न जाँदा सरिनले गर्न नदिएको हो। क्लियर कट है, यो देखेकै कुरा हो, सोमै भएको कुरा हो। मन्दिपसँग ल्याम्की ल्याम किस भएको हो। अब किस गरेको मैले कहिले गरेँ, मैले त गरेकै होइन, उसले मलाई गरे हो नि। ओ त्यस्तो म के भन्नु यार, के भन्नु यार, म के भन्नु, म कोमामा पुगेँ, अब म सक्दिनँ, अब म नसक्ने भइसकेँ, अब जे बोल्दा पनि फेरि मै गलत हुन्छु। अब यहाँ भइरहेको कुरालाई मैले एक्सप्लेन गर्दाखेरि पनि फेरि मै गलत हुन्छु सबको नजरमा। अब गर्ने के बुझिनँ मैले, बुझाइदेऊ कसैले म्यासला।
ओइ त्यसले खाना बनाएको हेर्न मन्दिपले फेरि
मैले गरेको होइन नि त, थोरै मैले गरेको हो।
घट्दैन त।
मन्दिरले मलाई गरे हो, मैले गरे होइन किसको कुरामा।
खाना तेल कहाँ छ कि के हो? कसले बनाइरहेको खाना?
यो त अति भयो।
I don't know कसले बनाएको, छोडिदियो अहिले
ल मन्दिप आउँछ नि त, बनाउँछ, मैले बन्द गरिदिएँ।
बन्दै गरिदेऊ न।
कुकर त कराई
र यस्तो रविनालाई डक्टर अझै पनि पाउँछ भन्ने आश रहेछ, त्यही भएर अलिकति कुरा मिलाउन खोजिरहेको छ। किनकि अब अभियसली 6-7 वर्ष कान्छो भाइसँग फिलिङ्स आएन होला, त्यो त मलाई थाहा थियो पहिल्यै आउँदैन भनेर। तर अब रविनाले भने त अब मैले भनेको फेरि मिल्छ हेर्नुहोस्, रविनाले डक्टर पाउँदिन, डक्टर अरू केटीसँगै मुभ अन हुन्छ र रविनाले भएको आफ्नो रिलेसन पनि बिगारी। अब यो पनि हुन्छ, अब हेर्नु है, अब यो हुन्छ, फेरि लेखेर राख्नुहोस्, यो
तताएर गएछ कस्तो साइको। के भन्दैथेँ मैले?
बिग्रियो, भएको रिलेसन बिग्रियो, डक्टर फिर्ता मरे पनि जाँदैन रविना।
त्यो तिम्रो कपाल राम्रो भएको छ एकदम, यस्तो माया गर्ने पाएको छौ, हतार हतार मभन्दा राम्रो अप्सन भन्दै गएको होइन? ठिक छ त अनि तिमीहरूको राम्रो होस् लभ स्टोरी।
त्यही पछि गल्ती नहोस् भनेर अहिले सुधार्न खोजिरहेको छु क्या।
गल्ती भइसक्यो, तिमी उसँग रिलेसन बसिसकेपछि म कहिले नि म तिमीलाई मैले भने जब एकजना मैले मन पराएको मान्छे अरूसँग अब त्यो जो बेलासम्म बोल्न पाएँ, मान्छेसँग बोल्न पाएँ हुन्छ नि। अब यस्तो इक्जाम्पल लेक्सी एक्ससँग बोल्यो भने त मैले छोडिदिएँ भने तिमी त अरूसँग रिलेसनसिपमा बसिसक्यो, do you think I take you back?
रिलेसनसिपमा त बसेको छैन के,
तिमीहरू तिमी त्यो दिन यत्रो बाहिर के झगडा हो त्यो? तिमी रोशिका म मन्दिप त्यो यो के अरे त्यो शिवराज त्यो लम्बु बसेर यत्रो हल्ला गरेको के को लागि?
अनि त्यो बेला यतिकै के झगडा भयो, के कुरा चित्त नबुझेर। तर
अन्त गालामा किस खाएर देखाएको होइन हामी रिलेसनसिपमा यो थियो भनेर मलाई हो। This is the character I don't like कि त्यो जेलस बनाउनको लागि तिमी अर्कै लिमिटमा जाँदैछ, that I don't like it.
तिमी पनि त रोसिकासँग त्यो बेलामा टुगेदर हुने कुरा गरिरहेको थियौ नि त, त्यही भएर मलाई रिस उठेर भनिदिएँ मैले।
म त क्लियरली भनेको त, म त फ्लर्ट गरिरहेको थिएँ, मैले त भनेको त हो। बट हो एक्ज्याक्टली यस्तो रिसमा जुन गर्ने कुरा हुन्छ नि।
तर हामी रिलेसनसिपमा चाहिँ थिएनौँ र पछि त्यही रिलेसनसिप उसलाई हर्ट नहोस् भनेर मैले भनिदिएको हो क्या। जुन डक्टरमाथि फिलिङ्स थियो तिमीमाथि छैन भनेर उसलाई भनेको हो क्या। त्यही कुरामा ऊ हर्ट भएको हो।
अब तिमी ठिक छ, अब तिमीहरूको कुरा के गर्छौ, अब त्यो you guys कसरी अगाडि लान्छौ लाँदैनौ, अब तिमीहरूको कुराहरू यसमा त होइन। अब मन्दिपसँग नि यस्तो 5-6 दिन भयो, अलि दिन भयो, अब एक महिनामा हुन्छ कि if you guys want to give it a shot. यसमा मैले भन्नु खासै केही छैन, मैले के भन्नु पनि मिल्दैन अनेस्टली भन्दाखेरि।
हुँदैन।
सो
भिक्स नै भेटिनँ मैले। हुन त अब मेरो नाकमा लगाएको भिक्स पनि अब मान्छेहरूले एकदमै,
अर्को फेरि यार गाला चाटेर बसेको छ यार यो भ्यात्लुङ्गे छ, प्याचअप हुन पाएन। यता हेरिरहेको थिएँ मैले, यता हेर्नु एकचोटि भ्यात्लुङ्गे र लेक्सीलाई हेर्नु है।
हुन त अब मेरो नाकमा लगाएको भिक्स पनि अब मान्छेहरूले एकदमै
भयो त म्यासला 101 नमुना छ त मसमा। एउटा जाँड भेरेनी खुट्टा चाटेर बस्छ, अर्को गाला चाटेर बस्छ। झ्याप्लेर जोया खोइ ब्रेकको कुरा गर्दै थिएँ भन्दा अगाडिको एपिसोडमा खोइ कता गए?
एक्सपेन्सिभ, मतलब प्रिसियस ठान्छन् क्या।
ठ्याक के कुरा गर्छ यार?
के को थाहा, मैले नाकमा भिक्स लगाएँ भनेपछि त्यो भिक्सको 81 मूल्य बढ्यो के, त्यही भएर कसैले लिए होला।
त्यो धेरै धेरै स्वाङ नपार के तिमी पनि अति गर्नु, अत्याचार नगर्नु।
स्वाङ स्वाङ होइन क्या, हो के यहाँको थाहा छैन तिमीलाई केटाहरू,
केटाहरूले कहिले चाहिँ त्यहाँ गएर काकीको भुत्ला 50,000 रे राम राम
त्यो त रियल कुरा हो त। अनि भुत्ला देखाएको 50,000 दिन्छु
होला, तर अलिक
एक्सपेन्सिभ हो नि होइन, एक्सपेन्सिभ हो नि होइन, हामी भनेको एक्सपेन्सिभ हो।
भने हो त, अनि
मुस्कान लेक्सी भनेको ब्रान्ड हो, ब्रान्डेड हो।
त्यही त हो।
नाम होइन क्या, बुझ्यौ?
25 रुपियाँको त्यो ड्रिमहरूले यस्तो यस्तो गर्छ,
ए
त्यही भने 25 रुपियाँ के अरे होइन, 25 होइन 15 रुपियाँमा आउँछ।
एक्सपेन्सिभ। ए 15 रुपियाँ रहेछ झन्।
मलाई
15 रुपियाँको जमाना गयो क्या, दुवैजना अझै 15 रुपियाँकै जमानामा अड्किरहेको रहेछन्।
कसम भनेको हामीले यति धेरै माया गर्छौँ नि होइन, कसम यी दुईटैहरूले बुझ्दैनन् क्या।
कहाँ आउँछ 15 रुपियाँमा अहिले?
कहाँ बुझ्छ त, बुझ्दैन।
हामीले जति बुझेको त तिमीहरूलाई भएको भए त तिमीहरू चाहिँ सिङ्गल रुममा हुन्थिस्।
तर तर तर
त्यही त
ठुलो कुरा गर्छ
तर तिमीले चाहिँ अति नै गर्छौ।
हो।
कति गर्छ, कस्तो अति गर्छ
त्यो त शरीरले चाहिँ अति नै गर्छ, आफू गरी गरी जिब्रो चाट्यो त्यो अति भएन। खुद करे त सही, दूसरा करे त गलत। त्यो ह्युमन बिङको नेचर हो रहेछ, साइकोलोजी रहेछ, मैले बुझ्दैछु आजकल।
मेरै
मैले त अति गरेँ,
के औला देखाइरहेछस्?
अति गरेँ कि
औला ठडाइन। मैले त हजुरलाई औला ठडाएको छ त।
यत्तिकै सरी म मेरो त्यो
ओ यसरी औला
रुन्छेस् भाइ, रुन्छेस्, अहिले अम्न नठर्र न।
यो यस्तो
मलाई चाहिएन प्रभु त्यस्तो भयो।
कस्तो चाहियो त? यस्तो चाहियो?
अभि अभि औला ठडाउने।
होइन,
के गर्यो?
ओ my God, त्यस्तो गर्ने होइन है,
उसलाई भनेको के
ओइ अर्का कुटीले, अर्का ओइ के अरे यस्तो अरे अर्का कुटीले
I don't like.
कस्तो
उसलाई आएर त्यहाँ सुटलाई छानिदिनु नि।
हे सरिन देवकोटा, तिमीलाई म पारिदिन्छु देवकोटा।
बिस्तारै पो त्यसमा कस्तो घिन लाग्छ सुन्ने।
घिन लाग्छ भने त्यो घिन लाग्छ।
त सिङ्गल रुममा जान रेडी हो?
नै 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 क्युट छ मेरो माया।
अस्तिदेखि खोजिरहेको छस् नि तैँले मलाई।
त्यो त चाक ठाडो पारेर हिँड्दा पाइल्स भएर आइछ कि क्या हो?
चाक यिनीहरूको मलाई कपाल देख्ने बित्तिकै कस्तो ठिस लाग्छ यार।
मलाई पनि पालो पालो लाग्यो।
एकजना रविनालाई भेट्न जाने।
आरिस लाग्छ भन्न मलाई।
खै अब के गर्छ तिमीहरू? अब तिमीहरूको बिचमा मलाई के भन्नु नै छैन क्या।
रविनाले जिन्दगी तहस नहस बनाउने भए आफ्नो पनि मन्दिपको पनि।
जे हो त्यो भइसक्यो कि होइन। Give me your hand.
अभि
अहिले मनदीप आउँछ, रोसिका आउँछ, अहिले मलाई
ए रोसिकाको टेन्सन तिमीलाई किन?
रोसिकाकै टेन्सन छ, उसँग नि अलिकति कुराकानी चल्दैछ, अहिले अगाडि बढ्दैछ हामी पनि। यस्तो के अब फेरि तिमीलाई हात समात्दा अहिले एउटा देख्छ, मनदीपले देख्छ, अहिले मसँग
गिभ मी your hand भनेर हात समाउन खोजिरहेको छ रविनाले डक्टरको। मन्दीप के तो लौडे लग गए, लौडे लग गए।
खोज्छ, अहिले रोसिकाले देख्छ तिमीसँग नि खोज्छ, यतिकै भन्नु
केही फरक पर्दैन, केही फरक पर्दैन।
रविनाले फुल अन डक्टरसँग लभ रहेछ, मुभ अन हुन
सुन्दैछु, झगडा गर्ने कुरा होइन।
सेम कुरा त गर्ने त अब एकचोटिलाई गल्ती भयो, त्यो गल्ती बिर्सेर अघि बढ्न सकिँदैन र?
सकेकी छैन,
मैले यो कुरा अगाडि नै देखिसकेको, म जब भने टेस्ट,
सकिँदैन अब त,
I'm sorry for that.
जब मैले भनेको छु, जुन कुरा मैले भन्दैछु नि क्लियरली, मैले टेस्ट गर्दै थिएँ भने बिहे कुरा सानो होइन कि मेरो लागि, सानोतिनो कुरा त हामी यति ध्यान दिन्छौँ नि त, बिहे is a very big deal for me.
I said I'm sorry. त्यही त अब रिपिट हुँदैन क्या,
त्यति बेला तिमीले मलाई माया गर्यो, मैले पनि तिमीलाई माया गरेँ होइन, दुईजनाले हामीले माया गऱ्यो, र भगवान्ले चाहे चाहेन that is different thing, हाम्रो बिचमा कुराहरू ठिक भएन। अब यसमा के भन्यो त्यसपछि अब तिमी अरूसँग छौ, म अहिले आएर के what do I say, I don't have any say के यसमा। मन्दीप र तिम्रो बिचमा भन्ने के भन्ने के चाहिँ गर्ने?
यो सबै बिर्सेर अघि बढ्न सकिँदैन।
सकिँदैन अब त, कहाँ हुन्छ त्यस्तो।
जे हुनु भयो एकचोटिलाई सरी, पछि मन दुख्छ होला।
What is wrong with you?
मैले भने मैले तिम्रो हजारवटा गल्ती माफ गरिदिन्छु, तिमी म कसैलाई मर्डरै गऱ्यो भने त्यो दृश्य मुभी जस्तो गएर पुरा पुरा प्रोटेक्ट गर्नलाई गरिदिन्छु कि, बट जब एउटा त्यो थर्ड रिजन एउटा केटा हो भनेदेखि म मरे पनि माफ गर्न सक्दिनँ। मैले पहिल्यै भने अहिले त क्लियरली मेरो अगाडि नै तिमीहरूको यस्तो सिन देखेर म त्यो माफ गर्नै सक्दिनँ चाहेर पनि क्या। मैले मनबाट तिमीलाई चाहे पनि दिमागबाट म एक्सेप्ट गर्नै सक्दिनँ, गर्नै सक्दिनँ क्या।
त्यही त रविनाले बिगारी बिगारी।
त्यति बुझ कि मैले अस्ति त्यही कुरा भन्दा सेम कुरा भने क्या।
अब यतिखेर हात समातेर बस्यो भने डक्टर रविना यतिखेर हात समातेर बसेको भए मन्दीपले यहाँ तहल्का मचाउँथ्यो कि मचाउँदैन थियो? खोक्दै खोक्दै आयो अनि टाँसेर बसिरहेको छ। हात नसमाते नि फेरि याद गर्नुहोस् है, टाँसेर चाहिँ बसेको छन्। टाँसेर बस्यो भने आधी काम कुरा त सिद्धि। हेर्नुहोस् यहाँ मन्दीप फुल टर्न जेलस हो, अब
Nothing's happening.
सिद्धो
मैले कराई त अन्त तजाएर छोडेर गएछ त।
होइन, बोतल लिन दियो।
साथै मैले बन्द गरिदिएँ ल, के के फेरि तिमीले पकाउन आँट्यो बिचमा के हात हाल्ने भनेर।
तिमी अझै पनि डक्टरलाई माया गर्छौ
गर्छ
हो?
मेरो यसमा हुँदैन ब्रो, म हुँदैन ब्रो, हुँदै हुँदैन।
यसो
बच्चा जस्तो नगर नि, बच्चाको चाहिँ झगडा परेपछि कहाँ हात मिलाउने हो?
होइन, मबाट तिमीलाई केही गल्ती भयो होला, मैले होइन सुन न, मबाट केही
तिमीबाट केही छैन म तिमीलाई,
बिचरा।
गल्ती भयो
मन्दीपले डक्टरलाई हात दिन खोज्दैछ, डक्टरले मान्दैन क्या मन्दीप, डक्टरले मान्दैन, डक्टरले मनदेखि छोडिसक्यो हो क्या रविनालाई पहिले, म बुझ्छु क्या सबै कुराहरू। तर यहाँ रविनाले भन्दैछ त आफ्नो रिलेसन नि बिगारी, डक्टरले त मरे पनि लिनेवाला छैन, भएको रिलेसन नि बिग्रियो अब मन्दीपसँगको भन्ने कुरा।
होला होइन, म अझसम्म पनि केही बिग्रेको छैन, म त्यसको लागि सरी भन्छु। मबाट यहाँ सुन न, मबाट केही गल्ती भयो होला होइन, म त्यसको लागि सरी भन्छु होइन।
तिम्रो केही छैन कि मन्दीप यसमा पर्दैन, तिमीले भन्नै पर्दैन कि ब्रो, सरी भन्नै पर्दैन।
तिमीलाई यहाँ सुन न, तिमीलाई रविनाले अझै पनि माया गर्दो रहेछ होइन, अझै पनि मन पराउँदो रहेछ होइन। मैले सोचेको थिएन क्या, हुन त रविना र मेरो बिच केही पनि भएको छैन। उसले भनेको दिन भर्खरै हामी 4-5 दिन भयो भेटेको होइन, 5-6 दिन त भयो।
तिमीहरूको 4-5 दिनमा किसेस हुन्छ रोमान्स, उसको र मेरो 9 महिनामा नभएको रोमान्स तिमीहरूको दिनैमा हुन्छ। म के भन्नु तिमीसँग मलाई केही छैन कि मलाई पनि यसमा के बिचमा आउनु पनि छैन कि म ठ्याक्कै रङ टाइममा आएँ, तिमीहरू कुरा गरेँ भन्नु मात्रै हो।
होइन सायद भने त
अनि मैले क्ल्यारिफाई मात्रै गरेँ आफ्नोमा, म साइडबाट केही छैन।
होइन, तिमी डक्टरलाई अझै पनि माया गर्छौ भने जाऊ। मैले के सोच्थेँ भने होइन, होला सायद डक्टरको धेरै प्रोफेसनल कामहरू होला, डक्टर हो, म एउटा साधारण काम गरेर खाने मान्छे होइन, म एउटा सानो झुपडीमा रमाउने मान्छे। मलाई घरमा मेरो बाबाआमाले भन्थे क्या, तेरो खल्तीमा पैसा भयो भने मात्रै सबले माया गर्छन् र मन पराउँछन् बाबु भन्थे।
सही भनेछन् त बाबु, सही भनेछन् मन्दीप बाबु।
तर पैसा भएन भने आफ्नो खल्तीमा कसैले नि हेर्दैन भन्नुहुन्थ्यो क्या। तर यो कुरा आज तिमीले प्रुभ गरेर देखायौ मलाई
बाबाले ठिक भनेछन्।
पैसाको कुरा कहाँबाट आयो?
होइन। होला म साधारण काम गरेर खाने मान्छे, तर यो कुरा पनि तिमीबाट सिकेँ क्या मैले।
पैसाको कुरा कहाँबाट आयो? यहाँ पैसाको कुरा त भएकै छैन।
मन्दीपलाई यस्तो फिल भयो, म भनेको साधारण काम गर्ने, पठाउ सठाउ गर्ने, यो डक्टर। अब केटीले त अब अभियसली डक्टर सक्टरले राम्रो वेल सेटल केटालाई नै हेर्छन् भन्ने भयो क्या। उसलाई चाहिँ अब अर्को दिमाग पऱ्यो क्या, मतलब डक्टर मभन्दा धनी छ, लाइफस्टाइल राम्रो छ, त्यही भएर डक्टरलाई नै रोजी भन्ने सोच्यो कि। अब बिचरा त्यो सोच आउँछ नि अब बिगिनिङवाला भन्दैछ त 7 वर्ष जेठी दिदीसँग लभ गर्नुको नतिजा यही थियो। मैले त पहिल्यै भनेको थिएँ। साइकल र ट्रकको स्टोरी थाहा छ नि तपाईँहरूलाई? थाहा छ नि साइकल र ट्रक? पहिल्यै भने हो, लपरा देख्दै भने हो।
होला म गरिब हुनु मेरो दोष होइन क्या, मेरो कर्म त्यस्तो हो। सायद म पनि सुनको थाल बोकेर जन्मेको भए म पनि डक्टर, पाइलट, इन्जिनियर हुन्थ्यो होला।
बिचरा हिजो भर्खर फेरि डक्टरसँग फिर्ता गइस् भने म तँलाई डक्टरको अगाडि ब्ल्याङ बुडुङ हानेर जान्छु भन्थ्यो, तर रियलमै त्यही सिचुएसन आएपछि बिचराले कहाँ हान्न सक्छ त होइन? मायामा लभमा भनेको थियो नि। त्यही हो, साइकल भएर ट्रकलाई हान्न नजानु, आफै तहस नहस भइन्छ। यो कुरा कहिले नबिर्सिनु मन्दिर, भविष्यमा पनि काम लाग्छ। सिट भयो यार, मन्दिरले यस्तो हट भएको नि, यस्तो हट
रविना र तिम्रो बिचमा के छ थाहा छैन
होइन, केही छैन,
भएको छ नि, मन्दिरले देखाउन मात्रै नसकेको, यो रुइसक्यो भित्रभित्रै मनमा नै।
मलाई केही छैन, अब तिमीहरूले फिक्स गर्नुपर्ने कुरा।
केही पनि छैन। उसले भनिसक्यो कि म डक्टरसँग हुन्छु हुँदिनँ होइन, भर्खर तिमीसँग 6 दिन त भयो, उसकै मुखबाट सुनेको मैले कुरा
सिधै ब्रेकअप।
अब म त अब सोचेको छु रोसिकासँग अगाडि बढ्छु होला, होइन आउने त भन्दै हाल्दैन।
होइन। माया गर्ने मान्छेले माया पाउनुलाई मात्रै माया भनिँदैन क्या होइन, माया गुमाउनुलाई पनि माया भन्छ। आखिर ऊ तिमीसँग खुसी छ भने म त्यहीसँग खुसी छु क्या।
मैले अझ हिजो तिमीहरूलाई त्यही हो, तिमीहरू खुसी छ भनेदेखि ठिक छ भन्ने, ल ठिक छ। हेर यसमा म केही भन्दिनँ, you guys fix your thing, म यसमा छैन। हेर यसको मेरो केही प्राइभेट कुरा पनि हुँदैन, this is all. म ठ्याक्क टाइममा आएँ तिमीहरूको बिचमा भने म चाहिँ क्लियर गरिदिन्छु, I don't have anything. अब तिमीहरू सल्भ गरेर झगडा हो एक दिनमा मिलिहाल्छ। सो you guys continue, एकछिनमा आउँछु ल।
ल
तिमीहरू प्लिज आफ्नो कुराहरू गर्दै गर, एकछिन।
सेट, गयो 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 गयो, एउटा रिलेसनसिप खेर गयो।
भयो। आमामामामा।
अरे रुगा लाग्छ, बिरामी छ के ऊ, कस्तो आफू लेक्सी बिरामी हुँदाखेरि केयर गर्दैन आफूले?
केयर गर्ने तातो
गर्दैन यसले त।
ए कहिले गरिन मैले तँलाई के कहिले गरिन?
पानी ल्याएर दिने हो नि त केयर भनेको त।
ग्यास सकेछ म त्यही
ए तेरो कट्टु दिन्छु तँलाई प्याड उयो गरिदिन्छु, सबै गरिनँ मैले।
ए जतिखेर त्यही कुरा निकाल्छ, ठुलै काम गरिछस्।
अनि गर्छु त त्यही गर्न सक्दिनँसम्म त गर्छु नि म।
धन्न त भाग्यमानी रहेछस्।
एउटै कुरा लेक्सी एउटै कुरा निकालिराख्यो भने चाहिँ लास्टै गिदी हुन्छ क्या, कति झ्याउ लाग्छ क्या एउटै कुरा
यो भाग्यमानी हो क्या मुस्कान, यो
मैले के कुरा निकालेँ भन
निकालिराख्यो।
भाग्यमानी हो क्या,
त?
तिम्रो कुरा गरे होइन क्या, अब जुनै जोही
सुन न,
कति
कोहीको पनि के रिलेसनसिपमा।
यो भाग्यमानी हो क्या, यसले कटु धुनु पायो नि त।
भाग्य पनि ला उसले टाउको हाने टाउको
हम्मर लिएर आएर सरी मेरो टाउकोमा हान भन्ने छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, एउटा भर्जिन केटालाई लभ परेर बिजोग भएपछि केटा कतिसम्म बौलाउँछ, यस्तो फिलिङ्स आउँछ। मैले नि बच्चामा पुरै टिन एजमा लभ परेको थिएँ क्या, ट्रु, एक झ्यालमा हानेर सिसा फुटाइदिएको थिएँ। अनि त्यो सिसा फुटाउँदाखेरि यहाँनिर घाउ भएको अझैसम्म छ। यता माथि चाहिँ मेरो दिदीले जित हारेको हो, यता 15 सरी दुई ठाउँमा छ, यता छ, यहाँ चाहिँ मेरो त्यो सिसा फुटाएर भएको घाउ हो। यहाँ चाहिँ मेरो दिदीले चिथारे हो क्यारे झगडा पर्दाखेरि, जस त्यस्तै त्यस्तै हो। जस मैले पनि यस टिनेजमा हानेको थिएँ कि त्यो केटीको लागि एक झ्याल हानेर घरको झ्यालै फुटाइदिएको, हानेर बलले झ्याल त फुट्यो, तर त्यो दिमागले चाहिँ के सोचेन भने मेरो हात पनि त्यो सिसाले काट्छ भनेर सोचेन, काटेर यत्रो रगत आयो नि म्यासला। हस्पिटल जाने तक्का पैसा नहीं था म्यासला, यत्तिकै घरको पुरानो टालो बाँधेर ठिक बनाएको थिएँ मैले बच्चामा त्यो घाउ, किनकि केटीको लागि झ्याल हानेर फुटाएँ अनि त्यसपछि मेरो हात काटो भनेको भए त मलाई उल्टै झुन्डाइहाल्थ्यो बाबाआमाले। अनि खै कुन चाहिँ बौलाले बाहिरबाट ढुङ्गाले हानेर फुटाइदियो मम्मी भने, अनि घाउ देखाइदियो क्या आफ्नो, किनकि आफ्नो ढाड पनि त जोगाउनु थियो नि एज अ चाइल्ड। मलाई बच्चा में बहुत कुछ पढ़ना करना पड़ता है ज्यान के लिए। यो मेरो टाउको फुटाएर आएको छ हेरौँ है, कन्टिन्यू।
कटु दिनु।
बौलाले फेरि झन्डै हान्यो।
के हो, के हो?
के हो सरी, के
त्यो जोयाले टेन्सन लियो।
तर किन हान्ने? तर किन हान्ने त?
जोयाले गर्दा।
के हुन्छ?
पागल भयो जोयाले गर्दा।
के भयो?
त्यही भयो।
के भयो? उसले
ए पहिला हान्नु न, के हान्ने हान्नु भने छ्या हान्नु न मलाई।
दबाईपट्टि गर्ने पैसा छैन कि अहिले डाइरेक्टर पनि छैन।
म आफै मरेको भन्छु।
भन न के भयो?
कसरी भन्छस् मरिसकेपछि मरेको भनेर?
अर्कालाई फसाउनको लागि होला होइन?
अनि यसले मैले हालेर मरेको भने अनि म पर्दिनँ त्यहाँ।
जा भन पहिला गएर, जा भन, भन।
पहिला म पर्दिनँ।
भन त गएर मर्छु भनेर।
यसो पछाडि फर्क।
के भयो, के भयो? हुनु चाहिँ के भयो भन त?
त्यही जोयाको टेन्सन।
कसले पीडा दियो तिमीलाई?
मैले पातलीलाई छोड्नु लाग्यो, ब्रेकअप दिएको।
के भन्छ?
तिमीहरूको राम्रोसँग लभै कहिले परेको थियो र?
त्यो त हो।
त्यसले बुझेन कि राम्रोसँग मलाई।
अनि यता पातली पातली भन्दै आफू एफोर्ट दिएको चाहिँ उता पातली अर्कैसँग।
त्यो त नि जोयाको बाहिर बोयफ्रेन्ड रहेछ कि क्या हो मेरो विचारमा हो। जोयाले धोका दियो होला, त्यो अलि उत्ताउली छ, मात्तेकी छ, सबै केटालाई खुसी पार्छ, यसले रङ्गे हात पक्ड्यो कि यसले केही थाहा भयो कि, त्यही भएर यसलाई टेन्सन भयो बिचरा। यो साँच्चीकै मर्नु नै बेर लाउँदैन, भर्जिन थियो बिचरा, यसको दिमाग शरीर सबै खेलेर छोडिदियो यार, भयभरको जवानी चुसेर फालिदियो यार।
खै के पान।
एक जमाना थियो केटाहरूले केटीलाई युज गर्दै फालिदिन्थे, जमाना कलियुगको हो हेर्नुहोस्, केटीहरू केटालाई युज गर्दै फालिदिरहेछन् म्यासला, कहाँ गएर रुनी होला, आँसु पनि आउँदैन।
पातली अर्कैसँग।
खै के पान।
अनि के भयो त?
साँच्चै झ्याप्ले
के भयो झ्याप्ले?
पातलीले देखाइदियो अरे।
मर्छु सर्छु भन्ने कुरा नगर।
बाँच्नै मन छैन यार, के गर्ने त?
यसो गर, तँलाई बाँच्नु मन छैन भने यहाँबाट निस्की अनि मात्रै मर।
हो, हामीलाई त्यो सब कहानी मलाई थाहा छ।
मर्ने काम छैन। नाटक हो तेरो सबै मुला।
बिचरा।
तर माया चाहिँ गर्थ्यो केटा?
माया चाहिँ गर्थ्यो कि त्यही भएर त्यस्तो भन्नु।
होइन गर्थ्यो, तर यार मुला मर्छु मार्छु भन्ने कुरा त अति
त्यो म त्यत्तिकै जङ्गिरहेको
के। त्यसरी हो। यो मान्छे फेरि किन जङ्गेको?
त्यति खै त्यत्तिकै हानेर आउँछ म त लौ।
तँलाई के जिन्दगी त्यस्तो सस्तो भएको?
त्यही भने मलाई त यसो मर्छु मार्दै भए
त्यस्तो सस्तो भएको जिन्दगी, ज्यान त्यस्तो सस्तो भएको यार।
माया गरेपछि होइन, माया गर्ने मान्छेले त्यो माया नदिँदा धेरै फरक पर्छ।
माया माया भनेर बस।
आमा बाउको माया चाहिँ के हो?
माया माया भनेर बस।
के हो?
तँलाई थाहा छ त्यो छोड्छ सोड्छ होइन के, तँलाई थाहा छ हस्पिटलमा मान्छेहरू कति लाइन बसिरहेछन् बाँच्नको लागि, कति पैसा खर्च गरिरहेछन्, कति दिन दिनै जिन्दगीको भिख मागिरहेछन्, अनि त यत्तिकै मर्छु भनेर भन्छस्, लाज शरम छैन?
छोड्छ नि, तँलाई थाहा पाउँछ
मलाई पनि यो केटीको लागि मर्ने मान्छे मन पर्दैन क्या।
मनै मरेपछि बाँच्नु नि मन लाग्दैन के, मन मरेपछि भित्रबाट जब मन मर्छ नि मान्छे त्यत्तिकै मर्छ त्यो।
त्यो त्यत्रो राम्रो जो बाँच्ने इच्छा, त्यो बाँच्ने इच्छा हुने मान्छेहरूलाई बचाएर बरु यस्ता यस्तालाई बरु लिएर जानु नि।
तर उसले माया
माया माया नभन न यार, आफूलाई माया गर्ने हो क्या आफूलाई?
कस्तो भने आफूलाई तिमीले अनि मलाई चाहिँ के खोया खाना माया गरे?
थुक निकालेर नबोल न।
टेन्सन नलिई, माया
तिम्रो टाउको फुटाइदेऊ यसको, तिमी चाहिँ बरु, तिमी चाहिँ फुटाइदेऊ।
कस्तो माया माया नभन्छ
होइन क्या, यदि दुईजनामा अन्डरस्ट्यान्डिङ छ भने मात्रै माया हो क्या।
मैले हान्दै भए यार, छ्या, हान्दै भए मैले एक
के भएको केटी मान्छेहरू माया माया आफूलाई
यस्तै हो फोरिनीहरू।
अलिक खान्छस् नि फेरि।
हो यार, तिमीलाई मैले तिमीले मलाई माया गर्दैनौ अहिले आएर तिमी
मैले चाहिँ तँलाई माया गरेको जस्तो लाग्दैन।
त्यो माया भन्ने कुरा हुन्छ, तर मायाको लागि म मर्छु भन्ने अनि झुन्डिन्छु भन्ने त्यो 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 कुरा राम्रो होइन क्या।
केटा मान्छेले सेम त्यो भन्दाखेरि चाहिँ Oh my God, उसले मलाई छोड्यो, I'm hurt भन्ने।
त्यस्तै अनि के भन्दैन
यस्तो के सरिनले किन झ्याप्लेलाई सपोर्ट गर्दैछ भने सरिनको भविष्य पनि झ्याप्लेवाला हुनेवाला छ, किनकि जोया र मुस्कानमा खासै केही फरक छैन, 2-4 दिनमा थाहा भइहाल्छ सरिनलाई।
मान्छेको मायाले धेरै फरक पार्छ।
अनि यो कुरा सरिनलाई पनि थाहा छ क्या, सरिनको हरेक दिनको सबैभन्दा ठुलो डर भनेको मुस्कानले मलाई कुन दिन धोका दिन्छ र मलाई छोड्छ, जुन 100% हुनेवालामा छ। अनि त्यही भएर अहिलेदेखि प्रिपेयर भइरहेको, तिमी मलाई माया गर्दैन, तिमी मलाई माया गर्दैन भन्ने बेला बेला सोध्ने कारण नै त्यही हो, इन्सेक्योर भएर हो यो शरीर।
अब के झुन्डी न त पनि उतै फ्यानमा झुन्डी।
धेरै फरक पार्छ।
मायाले फरक पार्छ भनेर मर्दिने त अनि यार।
अनि के भनेको त नि, यो मर्छु भन्दै आएको छ नि, त चाहिँ मलाई माया गर्दैनस् भन्छस् त नि।
खाना हक्का पनि याद आउने, सुत्दा पनि याद आउने, धेरै फरक पर्छ।
के एउटा झुन्डी म गर्छु तँलाई माया त।
अब माया गरेर पनि सँग छैन अरे होइन, अब दुईजना अब।
तँलाई गर्छ हौ
यहाँ ब्रेकअप अब डक्टरले एक्सेप्ट गरेन,
के गर्छौ त अब तिमी? मलाई म माया गर्ने मान्छे मैसँग हुनुपर्छ पनि भन्दिनँ क्या। मैले माया गरेको मान्छे अरू कोहीसँग खुसी हुन्छ भने म त्यो खुसीको लागि, त्यही उसको खुसीको लागि म नि खुसी भइदिन्छु क्या।
रुँदैछ बिचरा।
खै छोड, सुन्यौ होला अघि पनि के
त्यही त, अनि अब रबिनालाई त फिलिङ्स छैन त, यहाँ किन बसेको त? अब उता जाने हो नि फिलिङ्स नभएपछि त डक्टर हिँडेपछि सँगसँगै हिँड्ने हो नि, अनि कहाँ यहाँ बसिरहेको त फिलिङ्स नभएको भाइसँग?
भन्दै थियो डक्टरले, म रोसिकासँग अगाडि बढ्दैछु, कुरा बुझ्दैछु भनेपछि त कुरा बुझ्नुपर्ने हो तिमीले। के गर्छु? यसको यो टुप्पो कहाँ गयो फेरि? हो
माया लाग्यो यार, मन्दिपको माया लाग्यो। मन्दिपको भाग्यमा नि खासै माया चाहिँ लेखेको रहेछ, एउटा टङ्किसम्म लेखेको रहेछ, बस त्यति रहेछ, जो है बस भइयो
बोल न, किन नबोले? बोल, कुरा गर, के छ तिम्रो मनको कुराहरू, कस्तो छ भन, सुनाऊ। अब हुन म 5-6 दिन आएको मान्छेले कुरा सुन्ने के नै अधिकार हुन्छ र होइन? के अधिकार हुनु?
शब्दै छैन मलाई बोल्न।
जब 5-6 दिन भेटेर 5-6 दिन कुरा गरेको मान्छेसँग के नै अधिकार हुन्छ र यहाँ? लाइफ टाइम जिन्दगी बिताउँछु भन्ने मान्छेहरूको त अधिकार हुँदैन भन्छ नि। भन्थ्यो आमाले, जब तेरो खल्तीमा पैसा भयो भने मात्रै होइन,
ए खालि पैसा पैसा पैसा, कति पैसा पैसा गरेर के मलाई इरिटेट लागिसक्यो।
खल्तीमा त्यही त भइरहेको छ नि।
डक्टरलाई मैले के पैसा देखेर मन पराएको हो?
मैले के भनेको थिएँ तिमीलाई?
कति सम्झिने यार, के लाग्नु लाग्यो
मैले तिमीलाई के भनेको थिएँ त्यो भन न।
कस्तो नहुने नचाहिँदो कुरा गरेर त।
कस्तो के नहुने नचाहिँदो कुरा?
पैसा पैसा
आखिर ममा चाहिँ डक्टरमा नहुनुपर्ने कुरा ममा चाहिँ किन
के छैन अन्त नि
भएन त?
मलाई के थाहा छ त्यो
अनि तिमीले अझै पनि किन डक्टर भन्छौ त?
भनेको छैन।
ममा नहुने कुरा डक्टरमा
भनेको छैन रे। डक्टरलाई गिभ मेरो ह्यान्ड भन्दै थिएँ, अनि मैले डक्टरलाई के नि भने होइन भन्छ। यो कुरा चाहिँ लास्ट चेन्ज गरिदिरहेछ है रबिनाले, जे भए पनि एक एक सेकेन्डमा यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यहाँबाट आजबाट।
चाहिँ छ के होला? म सानो सानो रोजगार गरेर खाइरहेको छु, मेरो जीवन आय आर्जन गरिरहेको छु, म त्यही भएर म माया पाउन सक्दिनँ।
डक्टरको प्रोफेसन, डक्टरको पैसा देखेर माया गरेको होइन, मन पराएको होइन।
त्यसैको के को लागि चाहिँ माया गर्छौ त आखिर डक्टरलाई भन नि त। डक्टरलाई के को लागि माया गर्छौ ल भन।
ऊ मान्छे मन परेको हो के मलाई।
यहाँ सुन, त्यसो भए तिमीलाई डक्टरले छोड्दाखेरि तिमीलाई हर्ट अनि इगो भइरहेको थियो, त्यो बेलामा तिमीलाई साथ चाहिरहेको थियो, त्यो बेलामा साथ दिनलाई म आइरहेको थिएँ। त्यही भएर तिमी जुन जति बेला तिमी मुभ अन भयो नि, मुभ अन भइसकेपछि तिमीले चाहिँ मलाई युज एन्ड थ्रो गरे जस्तो गर्यौ नि त।
त्यो त्यही हो,
वा राम्रो, ल ल ल युज एन्ड थ्रो नै गरे।
त्यो त त्यही गरे हो,
जब होइन, जब तिमीलाई प्रब्लम हुँदाखेरि मैले साथ सपोर्ट दिइरहेको थिएँ कि रबिना, तिमीलाई बुझ्यौ नि? तिमीलाई हरेक कुरा सुनाइरहेको थिएँ, रबिना यस्तो उस्तो भनेर तिमीलाई हरेक कुराहरू सुनाएँ, मेरो फिलिङ बुझाएँ। अहिले तिमीले भन्दैछौ कि मन्दिपसँग मेरो कुनै पनि फिलै आउँदैन अरे, डक्टरसँग चाहिँ के फिल आयो त तिम्रो?
त्यही नि यार। मन्दिपसँग किस खाँदा नि फिल नआउने, डक्टरसँग 6 महिनासम्म एकअर्काले छोएको पनि छैन नि, त्यही पनि कसरी फिल आएको नि। तर ठिकै हो, पहिलाको सिजनमा चाहिँ डक्टरलाई फिलिङ्स आउँदैन थियो, योपालि चाहिँ डक्टरलाई जो सबैसँग फिलिङ्स चाहिँ आउँछ। एटलिस्ट योपालिको डक्टर अलिक बेटर छ पहिलाको डक्टरभन्दा।
भन त के फिल आयो डक्टरसँग?
बुझिनँ मैले, बुझाइदेऊ कसैले।
त्यो सायद फिलिङ्स देखाउन सक्ने भएको भए नि निकालेर देखाइदिन्थ्यो।
जुन मैले भने त तिमीलाई, जुन डक्टरले तिमीलाई हर्ट गर्यो त्यो हर्ट चाहिँ तिमीले मलाई गरिरहेछौ के?
म हर्ट भएको चाहिँ कसले हेर्छ?
मैले हेरिरहेको थिएँ क्या तिमीलाई, तिमी जुन बेलामा हर्ट भएको थियो, तिमीलाई जुन गाह्रो भइरहेको थियो, तिमी मुभ अन हुने बेलामा त्यति बेला म आएर तिमीलाई साथ सपोर्ट दिइरहेको थिएँ। अहिले मलाई हर्ट भएको बेलामा मलाई हेर्ने चाहिँ को छ?
कोही न कोही।
मलाई बुझाउने, मलाई सम्झाउने चाहिँ को छ भने क्या, भन त तिमी आफै।
Breakup breakup breakup.
सम्झाउने, मलाई बुझाउने यो टाइममा मलाई पनि त हर्ट हुन्छ।
Breakup breakup breakup.
मुला तेरो बाउमाले जन्माएर यत्रो बनाएको थियो।
मन दुखेको
किन थाहा हुँदैन?
मन दुखेको।
के?
आइमे मान्छेले घर बनाउनु सक्ने, घर भत्काउनु सक्ने भने हो, मेरो मनको घर भत्किरहेको छ, त्यसले भत्काइरहेको छ।
त्यो मलाई मजाले थाहा छ।
आइमे मान्छेले चाह्यो भने केटाको जिन्दगी नर्क नि पार्छ, स्वर्ग नि पार्छ।
सरिन पनि नर्क हुनेवाला छ।
मेरो स्वर्ग छ, त स्वर्ग छ,
मेरो मेरो पनि स्वर्ग छ।
यी स्वर्ग छ।
यस्तो यस्तो यस्तो
सुरु सुरुमा त झ्याप्ले र जोयाको नि स्वर्गै थियो नि, अहिले पनि नर्क भयो। सरिनेको पनि दिन आउँछ, चिन्ता नगर्नुहोस्, दिन आउँछ। जति चम्कियोस् जति चम्कियोस्, कस्तै ह्यान्डसम देखेको भन्दै ऐना हेर्दै थुक्क थुक्क गरोस्, आफूले आफूलाई कस्तो केटीसँग लभ गरेको थुक्क थुक्क भन्ने दिन पनि जरुर आएगा।
गरेर सुनाउनु पर्छ मलाई। मलाई पोइन्ट आउट किन गरेर? मैले के गरेको छु? मैले तिम्रो के घर बिगारेको छु? उसको पो पातलीले घर बिगारिदियो। अब त विधवा भइस् त, विधवा भइस् त अब
बिचरा
विधवा लोग्ने भयो।
हो,
मजाक लागिरहेछ।
खुट्टा भए जुत्ता कति
अनि
माया गर्छु नि त, मन भारी
खुट्टा भई
यत्रो सम्झाएको हो कि हामीले?
मन भारीको माया गर्छु नि त।
मन भारी भएर मरिस् त, मरिस्, जिउँदैछस् नि त्यसमा खुसी हो के, जिउँदैछस् त्यसमा खुसी हो के, मन दुखे पनि।
मरे, भित्रबाट मरे, भित्रबाट मरे।
यार
सुन झ्याप्ले, मैले त्यस्तो वेमा भनेको होइन क्या। तर हेर, तँलाई तेरो बाउमाले जन्माएर यत्रो बनायो होइन, अनि त्यो चाहिँ अब केटीको लागि
खै हामीले भनेको हो कि होइन? पुग्दैन भनेर।
दुखाउँछ नि यार।
मर्छस् होइन, तँलाई त्यो केटीले माया गर्दैन भने त माया चाहिँ माया माया भनेर भिख मागेर हुन्छ भन त। एउटा मात्रै केटी छ त संसारमा, परिस त्यो म
तर दिमागमा पऱ्यो कि
हो, मलाई पनि त्यस्तै हुन्छ।
बुझ्छु होइन।
भोलि गएर मलाई मुस्कानले छोड्यो भने मेरो हालत के हुन्छ?
होइन यस्तो
ए मुस्कान चाहिँ 24 घन्टा गरेको छ,
स्योर छ।
ल एउटा
छोड्यो भने
आफ्नो मनलाई दह्रो पार क्या, बुझिस्?
उदाहरणको लागि उसले छोड्यो भने के हुन्छ? ल तिमीहरू दुईजनाको ब्रेकअप भयो अरे के गर्छ?
आफ्नो बाउआमालाई अनि आफ्नो आफूले आफूलाई हेर्ने हो क्या फर्स्टमा।
हट हुन्छु, मर्दिनँ नि त।
हो सेम, म मर्छु भने होइन नि त, मैले हर्ट हुन्छु, याद आउँछ बिताएका समयहरू याद।
तर मुला ए
तिमीहरू ब्रेकअप भइसक्यो र याद आउँछ भनेको
होइन, याद आउँछ, हर्ट हुन्छ, त्यो एउटा कुरा हो, तर नथिङ is permanent के, सबै टेम्पोररीली मात्र हुन्छ के होइन।
छोड्दे। त के जोयाले चाहिँ छोड्यो भनिसकेको?
त्यो हर्ट भनेको अलि टाइमको लागि मात्र हो के
ब्रेकअप दिएको कि कस्तो? कहाँ छ
मैले दिएको
झ्याप्ले, सधैँको लागि
अहिले?
त्यो बाहिर छ।
हुँदैन।
तिमीले चाहिँ किन ब्रेकअप दिएको?
मलाई अब यस्तो नि दया,
के गर्यो जोया,
के
के गरेछ?
त्यो नयाँको तालु खुइले मिस्टर ब्राउनतिर पल्क्यो जस्तो छ, त्यही भएर होला होइन।
अब आँखाले देखेको कुरा दाइ अब कसरी भुल्नु त?
हो कि क्या हो?
अब
के देखियो?
केदेखि
आँखाले देख्यो।
कहिले कोसँग कहाँ फ्लर्ट गरेर हुने, कहिले कोसँग टाँसिरहेको हुने,
त्यो त मैले भनेको यो सम्झाएकै हो।
त्यो त
कहिले कोसँग कहाँ हुने।
त्यतिखेर मलाई
शिवराजको त कोट खोल्दै थियो, अनि शिवराजको त कोट खोल्न सक्ने रे, अरूको के के खोलियो? जे भए पनि यार नर्मली सोच्ने कुरा हो नि, त्यो त जोया छँदै छ छैनै त्यस्तो।
के गर्थिस् त
अब मलाई माया गर्छु भन्ने होइन, तर छुने चाहिँ अरूलाई छुने होइन।
ए भएन।
ए भनेपछि त छुन नपार हो, छुन नपार मर्न लाग्छ त छुन नपार मरेर त नपाएर
यता छुन नपाएर
मायामा पागल भए मान्छेलाई झन् रिस उठाएर अलिक सम्झाउनु कता कता बिचरा उल्टै पागल बनाएर छोड्ने भयो झ्याप्लेलाई।
यो खरेर हो, अरू केही पनि होइन। तँलाई खुब
हो तँलाई माता गर्छु नि, माता माता माता
चाहिएको हो, माता भनेर सब थाहा पाउँछु मैले, सब थाहा पाउँछु मैले, मलाई सब थाहा छ।
यसरी बुझाउने यसलाई। त मान्छेको त मोटो बुद्धि सानो छ तेरो।
तेरो बुद्धिको कुरा गरे होइन, तेरो
हो तेरो यस्तो आउँदा तैँले मलाई थाहा छ त कस्तो छ तेरो बुद्धि, तेरो बुद्धि छ नि।
बुद्धीले
आँखाले
कति बोलाएको र यार, बच्चा भएर धेरै एक बोल्न हुन्न क्या, पागल सोच्छन् मान्छेले।
तैँले खाल्डोमा पसेको होस्, यात्रा खाल्डोमा पसेको होस्, तँलाई निकाल्नु गाह्रो हुन्छ।
हामीले पागल सोचिसक्यौँ तँलाई, बाहिरका सिङ्गल काट्ने पनि पागल सोच्छन्।
ए के यसले मलाई माया गरेर खाल्टोमा पस्या भन्न खोज्छ?
यसले तँलाई माया गर्दैन हेरेर यसले
त्यो त
ओए सरी, तैँले खाल्डो खुल्डो गरेको बुझिस् के भन्यो?
माया माया भनेर बौलाउन लाग्छन् यार, कोही पनि प्र्याक्टिकल हुन्न त के हो?
अरे म्याडम माया पनि चाहिन्छ के, बुझ्यौ?
त्यही भएर
कस्तो माया माया भन्छ तिमी त बुझ्यौ ल, तिमी माया नगर त ल,
यो शरीर पनि शरीरको हालत झ्याप्लेकै हुन्छ, हेर्दै जानु न।
कस्तो हट हुन्छ कि हुँदैन?
त्यो तिमीलाई हुन्छ, उसलाई हुँदैन, किन
माया आफूलाई गर,
हुँदैन।
उसले माया गरेको छैन, उसलाई हुन्छ।
हो हो, केटा मान्छेलाई मात्र हट हुन्छ, केटी मान्छेलाई कहिले हट हुँदैन।
हो
यो कुरा याद राख्नु, हुँदैन
किन हुँदैन? हुन्छ, केटी मान्छेको मन होइन,
माया गरेको
हुँदैन।
तर भाइ जस्तो छ नि त यार, उसलाई चित्त दुख्छ माया लाग्छ नि त।
केटी मान्छेलाई चाहिँ हो धेरै हर्ट हुने, केटा मान्छे आउँछन् खेलाउँछन् जान्छन् के।
मैले तिमीलाई खेलाएको छु,
तर तिमीलाई भन्न खोजे होइन, तिमीले पनि आफ्नो लाइफमा कोही न कोहीलाई खेलायो होला, घुमायो होला, हल्लायो होला।
मैले तिमीलाई खेलाएको छु, खेलाएको
एकचोटि यस्तो गर्न
छोड।
भयो होला, हल्ला हल्ला सबै थाहा छ मुस्कानलाई।
राम्रोसँग कुरा गर होइन, यस्तो खालको ठ्याक्कै पनि छोड्नु पनि सकिँदैन होला होइन।
मलाई भने होइन, मलाई खेलाउने छ आँट छ, मलाई खेलाउनु त गट्स चाहिन्छ भाइ, कोहीसँग पनि छैन, कसैले मलाई खेलाउन
तिमी यस्तो खालको व्यवहार गर्छौ भने म सक्दिनँ, मलाई
एकचोटि चान्स देऊ न,
सक्दैन।
त्यही भने मुस्कानलाई कहाँ कसैले खेलाउन सक्छ, मुस्कानले खेलाउँछ सबलाई।
एकचोटि चान्स देऊ, राम्रोसँग कुरा गर, त्यहाँबाट
ओए सुन, तिमीलाई खेलाउने आँट छैन नि, म खेलाएर देखाइदिन्छु।
के खेलाउनु सक्दैन
ए त्यसो भए त म पहिल्यै साइड लाग्छु। ओ उसले मलाई खेलाउँछ अरे, ल
के तिमीलाई के भन्यो
घर आज यिनीहरूको
ल
मैले?
डुप्लिकेट छ, मलाई
भर्खर जन्मेको जस्तो
खेलाउने मलाई मुस्कानलाई कसैले खेलाउन
ब्रेकअप भयो भनेर झ्याप्ले आएको, झ्याप्लेले सबैको रिलेसनमा आएको लगाइदियो। ल्याक्सी र भ्याप्लेले पनि झगडा गरिसके। सरिनको र मुस्कानको त अब सिरियस वालै झगडा पर्दैछ ल हेर्नुहोस्, ब्रेकअपै होला जस्तो अब त। खासमा रियलमा ब्रेकअप भएको त बिचरा झ्याप्लेको हो नि त यार।
सक्दैन, के बोले त्यो
म्याच्योरिटी भन्ने कुरा छैन एउटा।
त्यही त मलाई कसैले खेलाउन सक्दैन भनेको।
कुरा? मैले खेलाइरहेको जस्तो लाग्छ तिमीलाई अहिलेसम्म?
त्यसो के त्यस्तो मर्छु मार्छु भन्ने कुरा नगर, एकचोटि चान्स देऊ, के हुन्छ पर्छ।
त्यस्तो लागेको भए त मलाई तैँले खेलाइ, तिमीले खेलाइरहेछ भनेर भन्छु त, भन्छु त, फेरि भने त त त त त त भने।
त भनी यसले मलाई
तल राख्छ सरिनलाई। यहाँ मन्दिपको मामा
यस्तै हो क्या, जब छोरा मान्छेसँग पैसा हुँदैन नि होइन, तब कोही हुँदैन क्या मुला साथ।
ला रोयो
जब छोरा मान्छेसँग हरेक थोक हुन्छ, पैसा हुन्छ, हरेक कुरा हुन्छ, दुनियाँलाई सेयर गरेर हिँड्नुपर्छ, ए नाना थरी कुराहरू भन्नुपर्छ।
रोयो।
आखिर छोरा मान्छेसँग पैसा भएन भने त कसैको नि इज्जत हुँदैन क्या।
यस्तै हो मन्दिप, यस्तै हो। आफूभन्दा 7 वर्ष जेठीको पोइ कुनामा बसी रोइ म्यास साला। गर्ने के अब, गर्ने के?
सबको दागमा दाग लाग्ने, त यस्तो भइस् उस्तो भइस् भन्ने दुनियाँको कुरा काट्ने बाटो मात्रै हुन्छ मुला। यो कुरा चाहिँ मैले बुझेँ क्या, बल्ल तिमीबाट सिकेँ मैले। सबलाई कुराहरू, मेरो कुराहरू सुनाउँदै हिँडेँ होइन, कुराहरू सेयर गर्दै हिँडेँ, कोही कसैले पनि बुझेन क्या।
लास्ट नराम्रो लागिरहेछ तर मलाई मन्दिपको लागि
तर तिमीले त बुझ्छौ जस्तो लागिरहेको थियो, तर तिमीले बुझेनौ क्या मेरो कुरा।
I really feel bad.
मेरो कुरा सुनाउनु भनेको मैले रामलाई रामलाई कहानी सुनाउनु जस्तै मात्रै हो।
तर यो रबिनाले यस्तो गर्दा पनि यो मन्दिपले मेरो विचारमा रबिनाले सरी भन्यो भने एक्सेप्ट गर्छ क्या, किनकि भने त फस्यो केटो मायामा, अब के गर्ने, भर्खर भर्खर लभ परेको केटाहरू फस्छन् के मायामा। मन्दिपै फस्सो फस्सो, रुनु बाहेक केही विकल्प देख्दिनँ म। एक शब्द बोल्दिनँ त नि, अनि कोमामै पुगिन्छ नि।
के छ मन्दिप भाइ? के छ? ठिक छ? किन रोइरहेको तिमी? के छ रविना?
मिस्टर तक्लुको एन्ट्री, मिस्टर ब्राउन होइन, यसको नाम मिस्टर तक्लु राखिदिउँ किनकि मिस्टर ब्राउन सुहाएन कुनै एङ्गलबाट पनि, ब्राउन छैन कुनै एङ्गलबाट पनि, कहिले पनि ब्राउन लुगा लाउँदैन।
किन तिमी मुख लट्याएर?
बरु मिस्टर तक्लु भन्दा अलि राम्रो होला, किनकि तक्लु छ अनि मिस्टर त उसको नाम पहिल्यैबाट हो। सो उसको नाम चाहिँ मिस्टर तक्लु भयो है त आजबाट।
के पकाइरहेको खाना तिमीहरू आज?
सुहाउँछ पनि मिस्टर तक्लु भन्दा।
कसले पकाएर? मन्दिपले पकाएर कि रविनाले? के हो मन्दिप, किन तिमी रोएर? म खाना खाऊ भनेर आएको, खाना चाहिँ आगो लगाएर तेल मात्र हालेछ, के पकाउनु भएको?
ब्रेकअप भएर रे। तेल हालेपछि अरू हाल्नलाई मुड हुनु पर्यो नि बिचरा, दिमागभरि टेन्सनै टेन्सन छ मन्दिपको, अनि कसरी अब तेल बाहेक अरू हाल्ने त नि,
के हो मन्दिप, किन तिमी रोएर? म खाना खाऊ भनेर आएको, खाना चाहिँ आगो लगाएर तेल मात्र हालेछ, के पकाउनु भएको?
तरकारी बनाउनु तरकारी
किन रोएर? के भइरहेको तिमीहरूको?
होइन हुन्छ नि, ऊ जतिखेर पनि डक्टर डक्टर डक्टरको कुरा मात्रै निकालिरहेको हुन्छ क्या। अनि मैले उसलाई कुराहरू सेयर गर न, केही कुराहरू सेयर गर भन्यो भने तिमीसँग के सेयर गर्ने, 6 दिन भयो भनेर भन्छ क्या।
फिलिङ्सै आउँदैन अरे, अनि के गर्ने त, फिलिङ्स नआएपछि।
के भन्छ रविना? तिमीहरूको त राम्रै थियो त हिजो अस्ति, हिजो म आउँदाखेरि घरमा आउँदाखेरि सबै ठिकै थियो। यो आगो ग्यास चाहिँ मैले बन्द गरिदिएँ ल, एकदम तिमीहरू के पकाएर थाहै छैन होइन, ग्यास बन्द गरिदिएँ कि आज मासु पनि ल्याएर रहेछ। अहिलेसम्म खाना पकाएको छैन, 12 बजिसक्यो। रविना, किन मन्दिर भाइलाई मेरो भाइलाई रुवाएको?
मेरो कामै रुवाउने हो सबैजनालाई।
हो के भइरहेछ, के हो भनिदिउ खास कुराकानी।
डक्टरलाई पनि रुवाइरहेको छु, मन्दिपलाई पनि रुवाइरहेको छु, खुसी भइरहेको छु म।
तिमी त यस्तो मान्छे यार कहाँ मैले रोएको फर्स्टचोटि देखिरहेको कि कस्तो यार, बिहान बिहान तिमी रोइरहेछ,
कुरै रुवाउने भयो त के गर्नु,
के भयो? कसो सोधौँ सोधौँ, कसलाई सोधौँ? तिमीलाई सोधौँ कि तिमीलाई सोधौँ?
ऊ के भन्छ, ऊ अझै पनि के भनिरहेको छ, म महिनौ दिनसम्म डक्टरसँग बसेको थिएँ, यस्तो उस्तो भएको थियो भन्ने कुराहरू। म 6 दिन भयो अरे, तिमीसँग केही अट्याचमेन्ट भएन अरे।
फिलिङ्स आएन रे।
अनि अब केही कुराहरू सेयर गऱ्यो भने पनि अब मैले उसलाई भनेको पनि थिएँ कि रोसिका डक्टर अनि त्यसपछि युवराज म थियौँ अनि ऊ पनि थियो। अनि त्यो टाइममा पनि मैले उसलाई लिएर आएर उनीहरूको अगाडि सी is my girlfriend भन्दाखेरि चुपचाप लाएर बसेको थियो होइन। त्यो टाइममा उसले भन्न सक्थ्यो नि त, म गर्लफ्रेन्ड होइन साथी हो भनेर भन्न सक्थ्यो। आज आएर उसले के भन्छ फेरि, म डक्टरसँग हुन्छु हुँदिनँ थाहा छैन, म साथीको नाताले हेर्न सक्छु भन्ने कुराहरू गरे जस्तो गरिदिएर क्या उसले। त्यो होइन नि त होइन, किनभने ऊ एउटा हर्ट भएको बेलामा ऊ एउटा उसले कसैलाई नराम्रो गरिदिएको छ भने म त्यसलाई नराम्रो गर्न सक्दिनँ नि त, अफकोर्स म राम्रो गर्न सक्छु नि त।
त्यही त
त्यो टाइममा मैले उसलाई साथ सपोर्ट दिएँ, मेरो हरेक कुराहरू सुनाएँ, हरेक दुःख सुनाएँ उसलाई होइन। हरेक दुःख कुराहरू सुनाइसकेपछि राम्रै भइरहेको थियो होइन, राम्रै कुराहरू चलिरहेको थियो। जहिले पनि स्याड, म सिरियस, आफूले माया गरेको मान्छे कहिले पनि स्याड अनि उसको आँखामा कहिले पनि आँसु हेरेर बस्नु सक्छ?
सक्दैन।
सक्दैन नि त। त्यही भएर म उसलाई भन्छु भनेको क्या, उसले अझै पनि भन्छ म डक्टरसँग हुन्छु हुँदिनँ, त्यो होइन क्या।
अब
जब यस्तो हो क्या, जब उसलाई एउटा अप्ठ्यारो टाइममा मैले साथ सपोर्ट दिएर उसलाई मुभ अन गराएको थिएँ भने मलाई यो टाइममा मुभ अन गराउने चाहिँ को हो कि होइन भन्नु न।
उसले गराउनु पऱ्यो नि, पऱ्यो होइन। अब मैले बुझेअनुसार त्यो डक्टर र रबिनाको के थियो मलाई थाहा छैन होइन, क्लियरली होइन, म चाहिँ नयाँ घरमा आएको होइन। अब तिमीहरू दुईजना राम्रै चलिरहेको थियो, मैले फर्स्ट दिनदेखि मैले देखेको राम्रै थियो होइन। अहिले सुन्दाखेरि मलाई नि कस्तो होइन, यो चाहिँ यसो भयो कि सी is playing card जस्तै भयो क्या, तिमीलाई चाहिँ अप्सन बनाए जस्तै गरे जस्तै भयो नि त होइन। अनि रबिना तिमीले पनि अब यसो हो होइन, अब तिमी चाहिँ उसँग छ भने उसैसँग एकैजनासँग हो क्या, त्यो कार्ड खेले जस्तै अप्सन नगर क्या होइन। ऊ चाहिँ कस्तो होइन, कस्तो राम्रो बुझ्ने छ होइन। ऊ चाहिँ
होइन नरोके, मैले तिमीलाई केही भनेको छैन, रुनुपर्ने कुरै छैन यसमा।
अब के हो
तिमीलाई डक्टर राम्रो लाग्छ जाऊ, म केही पनि भन्दिनँ।
मैले चाहिँ
आखिर तिमीले माया गरेको मान्छे हो, मलाई थाहा छ, मै हो तिमीलाई बिचमा आउने भनेको, मै आएको हो।
यार
रुनुपर्ने कुरै छैन, केही गल्ती भएको छैन।
के गर्ने होला?
तिमीले डक्टरलाई माया गर्छ, मलाई राम्रोसँग थाहा छ, मै हो क्या बिचमा आएको, तिमी रुनुपर्ने कुरा छैन रविना यसमा, बुझ्यौ? किनकि मैले माया गरेँ, तिमीलाई माया गरिसकेपछि होइन, किनभने आफूले माया गरेको मान्छेको मुखबाट अरू कसैको कुरा सुन्छु भने त्यो कुरा म सहन सक्दिनँ क्या।
अब यसो हो रबिना तिमी खाना बनाऊ भाइ, अब यसो छ हेर कुरा, अब यो रोएर के हुनेवाला छैन हेर होइन, जे हुनु भइसक्यो।
होइन एकछिन रुँदैछ क्या,
अब तिमी खालि नरो क्या, अब उसले चाहिँ पहिला केटीले चाहिँ क्लियर हुनु, रबिनाले चाहिँ क्लियर हुनु पऱ्यो क्या।
होइन क्लियर नै भएको हो क्या दाइ, कुरा क्लियर नै भएको हो।
त्यही त भएको पहिला भएको हो। अब कन्फ्युजन धेरै भयो क्या, मै कन्फ्युज परिसकेँ क्या, यस्तो भयो कि यो चाहिँ अब डक्टरसँग अब एक महिना अब तिमीले चाहिँ साथ दियो बिचमा छ दिन भयो अरे। अब यसो हो कि सी is completely bullshit क्या यार, के भइरहेको छ मलाई समझमै आउँदैन क्या। अब उसँग सक्यो सक्यो पास is pass भनेर उसले चल्नु पऱ्यो नि त। अब उसले चाहिँ
त्यही पास्टको कुरालाई सम्झेर म डक्टरसँग हुन्छु अझै पनि भनिरहेको, मैले हरेक कुराहरू सुनाइसकेको छु उसलाई, हरेक कुराहरू भनिरहेको छु।
त्यही त केटीहरू यही कुरा यार मलाई समझ पनि गाह्रो, म आफै साइको हुन्छु कि सोच्यो भने चाहिँ कसरी हामी मुभ अन गर्ने क्या होइन। अब त्यही हो, मलाई चाहिँ मेरो एउटै कुरा छ क्या भन्नु होइन, तिमी चाहिँ क्लियर हो कि अब एकचोटि मजाले सोध कि कुरा गर होइन, कुरा गरे धेरै कुरा सल्भ हुन्छ क्या, क्लियर हुन्छ क्या।
होइन तिमी
उसले चाहिँ एक्चुअली चाहेको के होइन, होइन जे भयो भयो, अब चाहिँ होइन हामी राम्रै अगाडि जाने हो। ऊ Mandeep is very very clear guy क्या, उसले जे भन्छ म उसको पेटमा केही छैन क्या, केटीहरूको पेटमा के हुन्छ मलाई थाहा छैन है। मन्दिप होइन रबिना तिमी त्यसरी नरो, मलाई पनि अब यसरी रोएको मन पर्दैन होइन। अब कसरी मुभ आउट गर्ने भाइ तिमी पनि नरो होइन मन्दिप यार। अब कस्तो मलाई आफू देख्दाखेरि चाहिँ कस्तो क्या, न मेरो छ भएको पनि यस्तो छ, अनि मलाई के लाग्छ होइन, यस्तै हो जो पनि आउँछ यस्तै हुन्छ जस्तो लाग्छ नि त। त्यही भएर अब खाना मलाई चाहिँ मेन भोक लाग्यो, म चाहिँ तरकारी तिमीहरू बनाउँदैनौ जस्तो छ होइन। म अब भात
होइन, रुनु पर्दैन यार, गल्ती मेरै हो होइन, मै तिमीहरूको रिलेसनमा म आएँ होइन।
मलाई नै टेन्सन भयो यो मन्दिप र रविनाको रिलेसन देखेर।
मैले भने त अब मैले यसमा के भन्नु, त्यो अब दुईजनाहरूको बिचको कुरा हो। मैले धेरै यसमा आएर त्यसमा चाहिँ के अरे उसमा चाहिँ सिनेमा चाहिँ झिका जस्तै मैले गर्नु हुँदैन होइन, हड्डीमा कबाब भने जस्तै सिधा कुरा। र मलाई एउटै कुरा भन्छु है, यो दुवैजनालाई चाहिँ मेरो एउटै सजेसन छ।
ए बौला चुप लाग।
त तैँले गर्दा यहाँ सबैलाई बौला रोग सर्यो। कहिले मर्छु भनेको छ, कहिले छारे रोग लाएर ढलेछ, कहिले के गरेछ।
त्यो नि।
त्यसकै कारणले मेरो नि यहाँ दिमाग खुस्किन लागिसक्यो।
तेरो बुढाले चाहिँ गनाउने रोग सारे कसले भन्नु?
अँ, पादेको पादै।
बुढाले गनाउने रोग सारे हिँड्दा छारे रोग लाग्यो अरे।
गनाउने रोग पारिसक्यो हो।
ओइ झ्याप्ले, बोल्दा बोल्दा धेरै नबोल।
किन सत्य बोले कि क्या हो?
सानो दिइरहेको छु होइन, तँभन्दा त धेरै सफा छु म।
त्यहाँ हेर्ने सफा देखिरह त ऊ।
तर मलाई आज
बाहिरबाट सफा भएर के गर्नु, भित्रबाट गनाउने डुङ्गुरको फोहोर भएपछि म्यासालाई सेकेन्ड सेकेन्डमा पादिरहेको हुन्छ।
भने यार, तिमीले कहिले उसलाई त भनेछौ?
जहिले भन्छ।
ओके, त्यस्तो ठिक छ।
तिमीलाई थाहा नै छैन यार, रिलेसनसिपमा काँचै छौ, घामले पाकेर मात्र बुढो भयो।
मलाई त त भनेको मनपर्छ मेरो पार्टनरले, मलाई पनि मैले पनि त भनेको।
चुप, मलाई मन पर्दैन।
नभन्न त, तपाईँ भन्न त भन्छु के? तपाईँ भन्न त, त मन नपर्ने मान्छे तपाईँ भन्।
गयो झ्याप्ले अब त्यही यसो पछि लाएर हेर है, सरी हेर है त्यहाँ
मर्छ होला हौ झ्याप्ले, मर्छ अब।
तर एउटा कुरा चाहिँ हो कि एउटा झ्याप्लेले राम्रो कुराहरू गरेर गयो के
झुन्डिन जाने।
के
मलाई एकदम चित्त बुझ्यो। केटी मान्छेलाई केही हुँदैन, हट हुने केटा मान्छे नि।
ए आमा,
त्यस्तो नभन्नु।
यस्तो हो के, चित्त सबैको दुख्छ, मन सबैको दुख्छ, मान्छेले कुन वेले सोध्छ भन्ने कुरा हो कि। त्यहीले मलाई हर्ट गर्यो छोडेर गयो भनेर त्यही सोचेर डिप्रेसनमा गयो भन्दा त्यो अब त्यो जङ्गलतिर गए पनि भयो होइन, वनवास गए नि भयो, पागल भए पनि भयो।
हामी छोरी मान्छे क्या, हामीमा सहन सक्ने शक्ति हुन्छ क्या। हामी ए हामीलाई मार झुन्डी यसो भन्दै हिँड्दैनौँ क्या, हामी हरेक पीडा लुगाउन सक्छौँ क्या, बुझ्यौ?
अनि हामी छोरा मान्छे नि,
सक्दैनौ, सक्दैनौ त चिच्याइरहेछौ।
टोइलेटमा गएर घुवा घुवा रुने मान्छे हो नि त हामी।
ए टोइलेटमा किन रुने मन छ भने यहीँ रोए पनि भयो।
जसले माया गर्छ नि त्यो हट हुन्छ, माया नगर्ने हट हुँदैन।
Yes, you are right.
ए आमा, कस्तो नबुझेको म्याग्नी दाइ, तपाईँले त बुझ्नुपर्छ तपाईँ त अलि मेच्योर हुनुहुन्थ्यो।
के।
कस्तो म मेच्योर के भनेको? अनि माया गरेको मान्छेले त
माया गरेको मान्छे
म तँलाई माया गर्छु नि त, त्यही भएर म हट हुन्छु।
नराम्रो लाग्छ।
तिमी माया गर्छौ नि त तिमीलाई, त्यही भएर म हट हुन्छु।
आयो फेरि पा।
मैले आज यो कुरा चाहिँ प्रश्न थाहा पाएँ कि मुस्कानले छ नि सलिनलाई इज्जत दिँदैन रहेछ कि।
के
दिँदैन।
किनकि मुस्कानले अहिले सलिनलाई अहिले यहाँ त भनिरहेको छ भनेपछि होइन, भोलि गएर उसको फ्यामिलीको अगाडि पनि
ए अघिसम्म ओइ त मर्न गइनस्, किन फर्केर आएको?
त भन्छ।
ओइ त मर्न गएको मान्छे किन फर्केर आएको?
किन सलिन अब रेस्पेक्ट हुनुपर्छ कि पर्दैन?
ओहो,
कुरा के अब तपाईँहरूले दुईजना त त भन्दा ठिक छ होइन, यताबाट त उता तिमी यता त गएको नि।
यो त तिमी भन्दा नेक्स्ट लेभलको भरुवा रहेछ यो त।
सलिन, मैले राम्रो कुरा गरेको।
तिमी भन्दा ठुलो भरुवा।
तिमी त कति
गयो सरिनको र मुस्कानको रिलेसनसिप अब फेरि।
सलिन इज्जत दिनु सक्दैन भने माया पनि दिँदैन। हेर तिमीलाई त्यो देखाएको जस्तो
ओइ, तर अघिसम्म मर्छु भनेको त।
ए
ए पातलीले छोडेर गयो म मर्छु भनेको त। खै अब फेरि त भनाइस् किन आइस बिचमा?
इज्जत दिएको छैन कि तिमीलाई? 10 रुपियाँ त कति बोलायो?
ए 10 रुपियाँ चाहिँदैन ओइ, 10 लाखै दिए पनि म बोल्छु।
ठिक छ, इज्जत भन्दा पनि सबभन्दा ठुलो कुरा भनेको माया हो।
मैले राम्रो कुरा गरेको
मैले माया गरेको छु।
मायामा इज्जत छैन भने त्यो माया माया होइन।
सुन, मैले माया गरेको छु, उसले मलाई मायाको सट्टा घृणा गर्यो भने पनि म त्यसलाई खुसी खुसी स्वीकार्छु। किन थाहा छ? मायामा शक्ति अब
भइरहेछ।
ए आमा, मैले उसले के इज्जत दिएको छैन, इज्जत दिइरहेको छु यार। त भन्यो भन्दामा इज्जत नहुने भन्ने हुन्छ। म रेस्पेक्ट भनेको मनबाट आउँछ के, कुराबाट हुँदैन। बोल्न त यार हामी कम्फर्ट जोन छ हामी बिचमा, त पनि भन्छौँ, साले खाते पनि भन्छौँ। उसले मलाई माछा
ए खाते पनि भन्ने, ए ल
साले खाते रे।
ए
सरिन अब खाते पनि भयो।
होइन, जे नि चल्छ भाइ, ओइ।
ए। ए
साले खाते चाहिँ अह हेर सलिन,
होइन, जे
खतम।
टाउको टेकाउँछ नि टाउकोमा, तिम्रो टाउको पड्काउने काम गर्छ।
ताण्डव
ताण्डव, तिम्रो टाउकोमा ताण्डव नाच्छ यहाँ।
होइन, अब माया गरेको छ अब।
कस्तो होइन, ठिक कुरा होइन? हेर, हेर्दै माता जस्तो छ, माता हेर्दै माता जस्तो छ। तिम्रो ढोल सोल बजाउँछ यसले।
मलाई रिस नउठाइराख है अहिले।
माता 10 रुपियाँ चढाइदिउ न भने यहाँ तातिसक्यो माता।
ल त निकाल, त निकाल, 10 रुपियाँ छ। यसले साँच्चै निकाल्न लाग्यो क्या? मेरै चोर्यो होला, मेरै पैसा।
बुढाहरू देख्यो होला कस्तो छ ल।
तिम्रो पैसा चोर्यो होला।
मेरै पैसा हुनुपर्छ त्यो पक्कै।
ए यिनीहरूकै हो ल, हामीसँग पैसाको नोटै हुँदैन।
होइन,
मैले यता मुनि सिरानी मुनितिर कहाँ राखेको थिएँ, मेरै पैसा
यस्तो घुमाउँछ नि, जेरी यस्तो घुमाउँछ यसले।
त्यो त 100 हो।
तपाईँ खाते साते साला रे।
पछि मायामा पर्नु झन् के हुन्छ मायामा परेपछि?
ऊ घुम्न रेडी छ त तँलाई के टाउको दुख्यो यार? त मर्न गएको मान्छे जा न यार।
म घुम्न रेडी छु र।
रेडी छैनौ
अनि मलाई घुमाउने तिमीले?
अनि घुम्दै हुन ला, मेरो मायामा घुम्न पाए तिमी त भाग्यमानी हौ।
4 नम्बरमा पर्छ, 10मा 1 2 3 मा को पर्छ सोध त।
भाग्यमानी सरिन हो, गुड स्याबास।
एक दुई दिनमा
ओ त्यो पासको
ओए
कस्तो एक
कुरा नले त,
त्यस्तो कुरा नगर झ्यापु, त्यस्तो कुरा गर्नु हुँदैन।
दुई दिन अहिले त तिमी एक नम्बरमा हो नि भने।
तर तिमीले घुमाउनु किन भनेको त्यस्तो? म घुमाउनु मलाई रिङ्गटा लाग्छ।
तँ पनि खडा छस् क्या मान्छे चाहिँ नि।
त्यो जोक नगर न, मजाक नगर न के।
तिमीले मलाई घुमाउने?
अँ घुमाउँछु।
अब घुम्दैन त अनि हौ।
एक राउन्ड घुम्देऊ न त, एक राउन्ड
घुमिँदै राखेन यसो ल,
त्यही त।
ए भएन घुमा।
घुम्देऊ के हुन्छ?
घुमिँदै राखेन यो, यसलाई पनि थाहा छैन त घुमाएर।
त्यो पनि हो, सरिन मायामा अन्धो भए
होइन ऊ घुमेर खुसी छ भने तँलाई के टाउको दुख्यो यार?
रुन्छ रुन्छ, स्योर रुन्छ
छले नि पङ्खा जस्तो घुमिरहेको तिम्रो जिन्दगी थाहा, तिमीलाई थाहा हुनु नलागेको। यो राउन्ड पाली आएको छ,
रुन्छ।
चुप है चुप है, यो झ्याप्ले त लास्ट भरुवा क्या, अति भरुवा भयो है।
पाली आएछ तिम्रो पाली। तिमीलाई 5 घन्टा टाइम, उता 5 घन्टा, उता 5 घन्टा।
ओइ ला ला त मर्न लाएको होइन, ला यसले घाँटीमा पासो लाएर त मर बरु यार।
देख्यौ त्यो टाउको देख्यो नि एक्टिभ देखिस्, देखिस्।
त यसरी यसरी त भाडेर बस्नुभन्दा
तँलाई यस्तो रिसमा होइन चुतिया बनाइरहेको छ तँलाई लाइफमा।
त एक नम्बरको चुतिया होस्। तैँले गर्दा चुतिया वाला म सरिरहेछ।
तँलाई
सरिन चुतिया भन्थ्यो त।
झ्याप्ले चुतिया।
कत्रो हाँसिरहेको अम्बो।
म्याग्नी यसलाई होइन घरको पनि घाटको बनाउँछ एक दिन हेर न। तर त चिन्ता नगर, यो एउटा कार्ड तेरै लागि हो।
ए ए ए त बिहा गरेर बस्छस् उसँग? उसलाई बिहा गरेर राख्छस् त?
कहाँ तेरै लाग्यो
घरको मैले घरको न घाटको बनाउँछु, तैँले बिहा गर्छस् उसलाई?
हेर्दै
सरिन कोमामा पुगिसक्यो न त्यहाँ, साँच्ची सबैले सत्य नै भने जस्तो लागिरह नि त सरिनलाई, त्यही भएर कोमामा पुग्यो अब यो।
फिट हुँदैछ क्या, बाहिर पङ्खा चल्दैछ।
ओइ झ्याप्ले झ्याप्ले तैँले बिहा गर्छस् उसलाई? गर्न त तिमीहरू दुईजना बुढाबुढी पर्नु।
देखि तेरो बुढी पागलै भइसक्यो, के के भन्छ भन्छ।
अनि के त, अनि के मैले घरको न घाटको बनाउँछु यार।
तँलाई फोर्थ नम्बरमा, फिफ्थ नम्बरमा पनि अर्को छ फेरि, तँ फोर्थ नम्बरमा हो त्यो ऋषभ भन्ने छ।
ल
को
ऋषभ
जो पाए त्यो को यार, जिन्दगी नसुनेको
ऋषभ? को ऋषभ?
अब
को ऋषभ?
केटाहरूको नाम लिएर
हेर यो मुख बिगारेको अब ल।
को ऋषभ भनेको? छ्या, म चाहिँ विश्वास लागेन है।
को ऋषभ भनेको?
चेपाइदियो हावा परेछ भडुवा हो के साँच्चै? तिम्रो सङ्गत लाएर तिमीले त्यो सर्या हो।
यो 4 नम्बरमा परेछ।
कस्तो मेरो सङ्गत लाएर अहिले तिमीले यस्तो भने
तिमी पनि त भाड्दै हिँड्थ्यौ त, अनि अर्काको माया नभाडा हो तिमीले। ला त अघि मर्छु भन्दा थिइस् त मर।
ला म भड्काउँछस् उता गएर।
यो सब सोर्दै हो क्या फोर हेर सब स्याड नम्बर हो कि। अब फर्स्ट नम्बर नपरे के हुन्छ, 4 नम्बरमा परेको छ त तिमी।
आमा
झ्याप्ले भाडेरै धर्छ यिनीहरूको रिलेसन।
ओए तेरो आफ्नो रिलेसनसिप हेर के, तेरो बुढीलाई हेर।
ए नसुन, केही नसुन, माया गर्छ सक्यो, that's it. Okay, माया गर्छ सक्यो होइन, भयो।
के अरे?
अब ए म्यागी के भयो त अब?
यसले यसको पनि ब्रेकअप हो त,
फेरि म 4 नम्बरमा परेको छु।
ए जे पाए त्यही।
त्यो पनि हो।
होइन यसलाई पनि फाइदा हो नि।
पोइन्ट। म कति नम्बरमा
म्याग्नी म्याग्नी
हो
त 15 नम्बरमा हो मुजी।
म्याग्नी
ओए मामा खै त म मर्छु अब,
त 15 नम्बरमा हो मुनि भनेदेखि क्या हो फेरि मुख छाडा छाड यिनीहरूको यार, अलिक रेस्पेक्ट भएन भ्याक्लुङ्गे र ल्याक्सीको रिलेसनसिपमा चाहिँ। तर भन्ने नै हो भने अस्ति यो भ्याक्लुङ्गे चाचा रिसाको ठिकै हो, I'm with भ्याक्लुङ्गे चाचा होइन, किनभने रेस्पेक्टै छैन मायामा। अनि यस्तो रिलेसन के चल्ला अब, एकअर्कालाई मुख पनि छाडिरहेको हुन्छन्, ततर ममा पनि भनिरहेको हुन्छ, ततर ममासम्म ठिक छ ल, माया गरेपछि मान्छेले ततर ममा भन्छ, तर इज्जतै छैन एकअर्कालाई। मतलब भ्याक्लुङले पनि ल्याक्सीलाई खासै गरे जस्तो लाग्दैन, ल्याक्सीले पनि भ्याक्लुङलाई खासै रेस्पेक्ट चाहिँ गरे जस्तो लाग्दैन। माया चाहिँ दुइटाले एकअर्कालाई गर्छन्, तर रेस्पेक्ट चाहिँ जिरो नै छ लगभग लगभग।
म मर्छु।
15 नम्बर कहाँ यार?
15मा भनिदिन्छ यार।
म त एटलिस्ट 4 नम्बर रहेछु।
तिमीलाई 4 नम्बरमा परेर के फाइदा?
पर्ने न त्यसलाई गाला चाट्न पाए पुगिहाल्छ, अहिले त चाट न भाइ चाट, यस्तो रुन्छस् नि।
3 लाख रुपियाँ पाउँछ नि त, 3 लाख रुपियाँ खानु पाउँछ नि त अनन्तले।
4 नम्बरमा रहेछु।
ए म कसरी 15मा पऱ्यो है?
ऊ त 15, त्यो त 15 नम्बरमा रहेछ यार।
15 दुना 30 हो त, के को 15 मात्रै?
यसले तँलाई मार्छु फेरि, म तँलाई मार्छु नि, तँलाई मार्छु फेरि, तँलाई मार्छु।
राम्री छु, सेक्सी छु, हट छु, खतरा छु, केटाहरू पट्टिन्छ, के गर्ने मैले?
यसले हानेर म त मर्दिनँ नि फेरि, तँलाई हानेर मारिदिन्छु नि यसलाई बन्ठी।
मेरो के दोष? के मारिस् तैँले?
ए यस्तो मर्ने मार्ने कुरा नगरौँ न हो।
राम्री छु के हुन्छ, पट्टिन्छ एक दुईवटा त बाटो हिँड्दाखेरि भगभग ढल्छ,
उसले मलाई
पिस पिस पिस।
के गर्ने?
माया गर्छ, मलाई थाहा छ।
तोवा तोवा
जतिसुकै भड्काउने मान्दैन।
किनकि केटीको बोली बोली होइन, नत्र फेरि बिचकीलाई तैँले भन्यो भने होइन, अब त उसको गल्तीमा पनि हो भन्ने हो, नगल्तीमा पनि हो भन्ने हो।
यस तेरो आफ्नो पातलीलाई सम्हाल क्या, उता त्यहाँ मिस्टर ब्राउनको पछि लगाइरहेछ भन्ने सुनिरहेको थिएँ मैले त त्यहाँ।
जा गएर हेर किचनमा के के
तालु खुइलेले उडाइदेला, तालु खुइले ब्राउनले उडाइदेला फेरि।
मिस्टर ब्राउनको त्यो डुप्लिकेट नाक पनि होला सायद।
मिस्टर तकुलीले
त्यही भएर गएर हेर।
थाहा छ सेकेन्डमा त मिस्टर ब्राउन हुने उसको फेरि हाँस्छ देखि।
ए हाँस्दैछ मुस्कान, मुस्कान हाँस्दैछ त्यहाँ।
बिचरा यार मिस्टर ब्राउन।
तैँले के बोले त फोर्थ नम्बरमा छ, सेकेन्डमा त ब्राउन।
ठिक छ, म फोर्थ नम्बरमा भने पनि ठिक छ।
ए आमा मिस्टर ब्राउनलाई भन्दा अगाडि उसलाई भेटेको एटलिस्ट उसको नम्बर अगाडि राख्थेँ के।
अनि देख्यो भेटेँ तैँले उसको
होइन त्यो भन्न खोजेको होइन, त्यो भएर होइन, ऊ मात्र हो मिस्टर ब्राउनसँग त भर्खर भेटाएको
ल ल
सरी झुन्डी, सरी
नि त।
नम्बर ल
झुन्डी, सरी झुन्डी, सरी झुन्डी, होइन उताबाट उताबाट झुन्डी, यहाँ त
नम्बर यो
ए
सरी न अहिले भर मुस्कानले मलाई यस्तो झुन्डिने सुन्डिने मायामा पागल हुने केटा मन पर्दैन भन्थ्यो, अनि सरिना फेरि झुन्डिन थाल्यो।
झ्यापु
पहिले एकचोटि झुन्डिन खोजिसकेको मुस्कानको लागि, अब फेरि झुन्डिन थाल्यो। ल के भन्ने अब, भन्ने के अब? ल हेर्नु
यता
यता त छ।
मिस्टर ब्राउन अगाडि को हो बेगनी? त बेगनी ब्राउन बेगनी
किन भनेको त मिस एटलिस्ट अगाडि
जिन्दगी कति सस्तो भएको सबैलाई, कहिले यो मर्छु भने,
त्यही भने केटीको दुलो पाए पुग्ने यार, ज्यानको त मायै छैन केटाहरूलाई आजकल। जो आउँछ मर्नु हिँडिरहेको छ केटीको लागि।
म
यो लेक्सी यो बन्द गर त।
ओभर एक्टिङ नगर के
के बनाउनु?
सनी तँलाई के तँलाई विशेष नलाग्ने कुरा त्यसो राति राति यो पानी खान जाने।
मुला डराउँदो रहेछ यार।
तँलाई किन हाल्नु? म पनि सिम घरमा आउनु।
यहाँ के लाग्यो?
उयो ब्रस गर्छ होला। खोइ छोड्न मेरो चप्पल खोइ।
आँखा खोलेर हेर्छु हेर। ब्राउन
ऊ परको यसो निकाल्दै त बेबी चप्पल।
खोइ कहाँ?
ऊ भित्र खाटो मुनि।
खोइ कहाँ?
ऊ भित्र।
तँलाई पनि हावा उडाइरहेको छ, थाहा छ? हो, मेरो कुरा अहिले यो हात
तर म कसरी 30मा परेँ, कसरी 15मा परेँ?
त्यही भनेको नि, दार्जिलिङ जाँदा त 15 नम्बरमा रे, अनि कुरै झर्दैन न अब।
होइन, हामी सबैको भाँडेर अनि आफू मात्रै किङ एन्ड क्विन बनाउँदा।
तँलाई एउटा कुरा थाहा छ, मायामा परेपछि यस्तै हुन्छ, साथीभाइको कुरा होइन विश्वास नहुने, केटी आफ्नै गर्लफ्रेन्डको मात्रै राइट होइन।
रजिना दिवसको अहिलेसम्म कसरी लभ पर्दैछ?
को रजिनाको दिवस हो फेरि?
को?
त्यो रविना दिवस त यार
रविना होइन, रजिना।
रजिना भन्नु नि, जसलाई नि रविना भन्छ।
मुखमा यसकै रविना छ, मलाई भन्छ तिमीहरू छोरीहरू।
के थाहा भयो, हामी भित्रसम्म बाहिर उनीहरूको ब्रेकअप भइसक्यो कि?
त्यही त भने।
त्यही भनेको।
रजिना भनेर बस्छ।
ए, मुस्कान, तिमीले के हो, तिमीलाई जस्तो गाउँले त दसैँमा चुपिसक्यो।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, मैले पनि देखेको।
यसले तिमी त कति, तिमी चाहिँ बरु 6 नम्बरमा परेको।
त्यो चाहिँ हो, मैले पनि देखेको।
मलाई भड्का छ।
ए चुप्पा खाएर के भन्छ यार, उसको पनि खाओस् न यार, 20 जनाले चुप्पा खाओस् के।
बुढाबुढी सेम छ अब होइन, मतलब पब्लिक प्राइभेट बुढाबुढीलाई मतलब छैन भनेर सार्वजनिक सब आऊ जाऊ।
त्यस्तै हो। अब जिजी बाउको पालाको रुल फलो गर्दै आएपछि चाहिँ एडभान्स हुनुपर्छ के भाइ।
त्यस्तो एडभान्स पनि हुनु छैन, हामी त प्राइभेटै राख्नु छ, त्यस्तो पब्लिक है आऊ जाऊ खाऊ।
यस्तै प्राइभेट राख्नेहरूले
सरिन देखिस्, तँलाई देखिस्, यता मतलब छैन।
ल यिनीहरू बोल्दै गर्छ, भुक्दै गर्छ, हामी जाउँ। ल भोक लाग्यो मलाई पनि। ओए तिमीहरू हल्ला गर्दै बस्छ।
जा जा भात खाऊ अब।
यसको कुरा नसुन है,
यसको कुरा नसुन।
तिनीहरूको आफै भाँडिन्छ अरे, मैले भाँडेर के गर्नु भने मुख हेरेर मुख हेरेको।
ए सबिना पनि उठी राम्रै हेरे पकेछ अलिअलि।
अब रुएर केही काम छैन क्या, मै हो, मेरै हो गल्ती।
हेलो हेलो,
सरिना आइपुग्यो फेरि।
के छ?
ठिक छैन, ठिक छैन, हेर्न
मलाई कफी खान मन लाग्छ।
त बना नि त।
अरे बना त्यो दाइलाई बनाउँदैनस्?
ल ल
तालो।
यो मेरो पर्सनालिटी हो।
सरिनले फेरि के भएको, सिधै आएर तेरो दाइलाई बनाउँदैनस् भनेर तक्लोसँग न्यु खोज्छ त नि। मुस्कान मस्किन्छ भनेर हो कि क्या, मुस्कान त्योसँग मस्किन्छ अनि तक्लुलाई चाहिँ यो सरिनले दुश्मनको रूपमा दुश्मनको नजरले हेरिरहेको क्या आजकल।
कफी बनाउनको लागि एउटा दाइ, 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 दाइ भन, दाइ।
रुएर केही छैन, रुनु पनि पर्दैन।
दाइ भन्नु हेर्नु त।
होइन।
ओइ रविना, के भयो?
बिस्तारै बोल न, के बिस्तारै बोल न, रोइरहेको देखेन?
के भयो? डक्टरको कारणले हो, थाहा छ मलाई, डक्टरकै कारणले होला होइन?
त्यो जिस्कान आएको
तर जे भने मनदीप एउटा कुरा भन्छु, तिमीले उसलाई माया गर्छौ मलाई थाहा छ, हो कि माया गर्छौ गर्दैनौ? त्यति भन न, माया गर्छौ होइन? हो,
तर रविनाले गर्दैन।
यो डक्टरलाई टोयलेटमा घरिघरि पनि जान्छ, होस गर।
ल
कहिले देखाएको छौ तिमीले टोइलेटमा गएको घरिघरि? मान्छेले बिना कारण
जे पनि भड्काइदिने।
यस्तै हो,
अनि मलाई भडुवा किन भनिस् भनेर रिसाउने, अनि काम यही यस्तो छ, काम चाहिँ हो यस्तै, फुल टाइम जब भडुवा, पार्ट टाइम जब I'm an IT.
Hero नभन।
धेरै हल्ला नगर है।
ए हुन्छ।
हल्ला नगर धेरै। रोइरहेको देखिन?
कस्तो रोग छ? ओइ तर मनदीप होस गर है।
मान्छे रोइरहेको छ नि, धेरै जाऊ, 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 जाऊ।
टोयलेटमा भेट। कस्तो यो?
किन रोइरहेको देखिनस्?
त्यही भनेको।
के हो? ल।
तँ के कहाँ?
अँगालो मार्दै। है भर्खर मलाई तँसँग फिलिङ्स आएन, डक्टरसँग आयो भन्दै थियो। अब मन्दिपले जबरजस्ती फिलिङ्स कोट्याउन खोजेर हुन्छ त भनेको केटीलाई नै फिलिङ्समा आएपछि हुन त बिस्तारै आउन सक्छ हो यस्तै हो यस्तै हरकतले मन्दिपको। तर त्यही हो, साइकल र ट्रकको स्टोरी नबिर्सिनु।
हामी चाहिँ के
चिया बना नि त अनि।
चिया कफी खान आयो भनेस् त।
मन्दिर ठिक छ, माया गर, ल it's okay, दुईजना माया गर होइन। तर
ए हजुर,
हिजो भर्खर टोयलेटमा
तिमी झन् आगो माथि आगो थप्न नआऊ न यार।
यो आगोमा घिउ हाल्न आएको, घिउमा आगो हाल्न आएको, जाऊ
होस मात्र गर भने हो,
त्यही भने कस्तो सम्झाउनु बुझाउनु कहाँ आउँछ
जाऊ न।
होस गर।
टोइलेटमा? त्यो कहाँ तिम्रो टोइलेटमा गएको?
यो मान्छे आफ्नो आफ्नो यो आफ्नो आफ्नो घर हुँदैन, जान जा यार।
तिमी कपाल रुममा बसिरहेको छ नि, टोइलेटमा गएको देखिरहेको छु।
तर हिजो म एकछिन यसो बाहिर आएको थिएँ कि टोयलेटमा देखेको
ए सरिन जान यार, न आफ्नो घर हुँदैन न अर्का घर, जान त, जान जा।
ओ सरी, तैँले कपाल काट्ने हो? तैँले कपाल काट्ने अरे?
अनि कपाल काट्यो भने के भयो?
थुक्क सोध्नु पर्दैन अर्को चलाउनुभन्दा अगाडि।
के हो के हो त्यो?
मेरो दारी काटेको छु, अब मैले के काट्ने युज गर्छ आफै बुझ।
यस्तो फरी मान्छे, यस्तो फरी मान्छे,
डक्टरले मुनतिरको भुत्ला काट्ने रेजरले त्यसले आफ्नो कपाल दारी कपाल खुइरेर आएछ सरिनले। फेरि ल हेर्नुहोस्, डक्टरलाई के रोग लागेको थियो भने सरिनलाई पनि सर्यो। अब त्यो ब्लेडहरू चाहिँ एकअर्काको प्रयोग गर्नुहुन्न, दारी नै काटेको भए पनि। डक्टरले त सिधै मुनतिरको काट्थ्यो अरे, त्यहीले मजाले कपाल काटेर यहाँ हिरो भनेर आइरहेको थियो। म्या थुक्क कति ह्यान्डसम देखेको भन्दै थुक्कै भएछ जिन्दगी।
के हो त्यो?
मेरो दारी काटेको छु, अब मैले के काट्ने युज गर्छ आफै बुझ।
यस्तो फरी मान्छे, यस्तो फरी मान्छे,
त्यो एउटा सोध्नु पर्दैन।
कुरै नगर्न, यस्तो फरी मान्छे, त्यो मात्र गरेछ।
अरे
मेरो
खासमा टोइलेट यो आएको रहेछ कि
यो गाह्रो रहेछ नि त, त्यो फ्लस पनि गरेको छैन यार।
होइन, राति 12 बजे रविना गएको थियो टोइलेटमा, अनि खसेको के भन्छ यो डक्टर पनि देखाएको थिएँ मैले,
के छ प्रुफ? उसको कुरै नसुन क्या।
प्रुफ के छ?
देखाएको थिएँ है मैले।
यति ह मान्छे, यति ह मान्छे,
प्रुफ के छ?
अब मोबाइल छैन यहाँ।
जे बोलिदिन्छ जे
मैले माया गरेको मान्छे हो, त्यो अरू कुराको वास्ता लाग्दैन।
यो यति ह मान्छे
जब मैले आँखाले देख्छु नि तब मात्र मैले हो भन्छु त्यो कुरा।
ल तालु
न आफ्नो घर हुँदैन न अर्का घर हुँदैन, किन हल्ला गर्दा?
म फेरि कपाल छैन रौमा, आज केटी खोज्न style रे कपाल छ।
यो मेरो style, style yeah style, this is style bro.
अब कपाल नभएपछि त स्टाइल त हो,
कपाल छ हेर्न, हेर्न
मासु नै मासु छ।
कहाँ छ मासु?
ए देखाऊ म एकचोटि एउटा देखाउँ।
मासु त भइहाल्छ नि ब्रो, देखा नि त
ल ठिक छ, यसो गर्नु पऱ्यो, म देखाउँछु कपाल।
कसो गर्नु पर्यो। म हम नहीं झुकेगा भन्ने वाला स्टाइल छ।
झुकेको होइन क्या, तालु यस्तो प्र्याङ्ग हान्दा नि मजा आउँछ, लभ गर्न आउने।
यार यो यार मान्छे यार बिहान बिहान दिन खराब गर्न किन आएको यार?
हेर म चिया बना, त्यो डाइरेक्ट चिया बना र हेर माया गर।
यत्र दाइ
तर मैले हिजो राति देखाएको थिएँ।
सरिन रो भन्न खोज्छ त, तक्लुलाई त पेल्न खोज्छ त।
मैले त्यो मलाई सुन्नु छैन।
बिहे गर्छौ?
त्यो तिमीले त्यो त्यतिखेरै भन्नुपर्ने कुरा हो, त्यतिखेरै भन्नुपर्ने कुरा हो।
बिहे गर्छौ ल भन, तिमी बिहे गर्छौ? म कुरा म पक्राइदिन्छु।
कसलाई?
ए यार यसो कुरा
तिमीले बनाउनु पर्दैन, म आफै बनाउँछु, बुझ्यौ नि?
बिचमा किन उ गइरहेको छ क्या
फेरि मैले किन यसो भनेको भन्दाखेरि भोलि गएर क्वाँ क्वाँ
मलाई सुन्नु छैन, मलाई सुन्नु छैन,
भाइ?
नरो
हल्ला नगर, गइहाल्यो क्या।
मलाई सुन्नु छैन क्या।
रुन्छ हौ, थाहा छ?
तर बिचमा किन उ गइरहेको छ?
एकैछिनमा रुने मान्छे हो।
अनि के भयो?
रुन्छु त, म रोएर के तिमीलाई के भयो?
रोज
आफ्नो हाल थाहा छैन, यहाँ दुनियाँको घरमा आगो लाएर बसेको छ, हिरो भएर बसेको छ फेरि आजकल।
मायामा पऱ्यो फेरि धोका दिएला भनेर भनेको।
पाउँछु त मैले पाउँछु।
जान यार, जान, गइहाल्न।
ह्यात्तेरिका, राम्रो
किन बिचमा गरिरहेको छस् क्या? दुईजना चक्के देखिनस्
राम्रो कुरा गर्नु,
के राम्रो गरिरहेको छस्?
राम्रो कुरा कसैलाई पच्दैन, थाहा छ नि।
झनै न आफ्नो घर
घिउमा यो बलिरहेको आगो माथि आगो घिउ थप्न
खालि यार।
ल ठिक छ, तिमीहरूको जेसै गर, ल माया गरे गर, बिहे गरे गर, डक्टरसँग के गर्नु गर, मलाई एक कप कफी बनाइदियो।
आइरहेको छ यार।
किन भन्नु
कफी कफी यो तेरो नगर हो र।
आफै बनाएर खान्छ है, नबनाऊ। अँ
अस्ति यार कफी बना, coffee coffee नकराइ नकराइ, म त्यो नगर होइन नि त।
It's नोकर भन्छ यसलाई, नकर होइन। के बोले? ए नोकरै हो, ल गुड। अब त्यसलाई एउटा
मुख सम्हालेर बोल है, मुख सम्हालेर
सरिन किन हिरो भने?
केट चाहिन्छ छैन?
बोल है। चाहिँदैन मलाई, के छ अलरेडी मसँग, मलाई चाहिँदैन।
सल्लाह चाहिन्छ छैन? को चाहिन्छ?
त जान, मलाई
को चाहिन्छ? यहाँ भन्नु पर्ला, को चाहिन्छ?
यस्तो सोचे होला म त तक्लुलाई थर्काउँछु, थोर थोर पार्टी बनाइदिन्छु, मुस्कानको अगाडि आउनु पनि डराओस् मसँग डराएर भन्ने सोचे होला।
तँलाई के
तक्लु मात्रै हो, जियार हेरेको छैन कि क्या हो सरिनले? म्यासलाई 32 इन्चको पाखुरा हेरेको छैन यसले।
भन्ने?
यसको कुरा नसुन है, यसको कुरा सुनिस् भने यो भएको कुरा पनि भाँडिदिन्छ यो सबै कुराहरू।
यो कस्तो हावा क्या भन्दा
ओए मन्दिर त अझ रुन्चे
म तँलाई भन्दा यार
म रोएर के भयो भन्दा? म रोएर के भयो?
के भयो? के पनि भएको छैन, रुन्चे हो रुन्चे।
त जाने कि कुर्नु पर्छ तँलाई?
अनि यसले पनि छोडिदियो भने खा हानी
अनि के भयो त?
त जान यार, जान, पिटाइ पिटाइ खान्छ।
के कसले पिट्न सक्छ मलाई?
किन फेरि? ल
कसले सक्दैन?
तालु
ल अन्त यसलाई अन्त किन जङ्गेको सरिन?
के भयो? के पनि भएको छैन, रुन्चे हो रुन्चे।
त जाने कि कुर्नु पर्छ तँलाई?
अनि यसले पनि छोडिदियो भने खा हानी
अनि के भयो त?
त जान यार, जान, पिटाइ पिटाइ खान्छ फेरि।
के कसले पिट्न सक्छ मलाई?
गइहाल, कसले सक्दैन?
तालु के ज्यान यत्रो छ, यत्रो ज्यान भयो के गर्नु?
मुख नछोड, मुख नछोड है, मुख नछोड है, मुख नछोड, गइहाल गइहाल, मुख नछोड न।
औँला राख्न त खा किन जाने म?
किन मुख छोड्यो?
मुख छोड्यो त्यो, मुख छोड्यो भने फेरि मा भनेको आमा हो, मा भने आमा भन्न पाइँदैन, सम्झ पाइँदैन।
अनि के मा भने के हो? मा भने के हो? अँ अनि के मामा भन्दा के मुख छोड्यो? हानिदियो हानिदियो, अनि जाने किन हानिदियो?
अब यस्तो छोडिदिनु नि त। यो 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 यो
कस्तो के
जान।
यो
ल
बढी छ भनेर
के
अँ बढी छ त, अनि बढी छ त, अनि
म पनि हानिदिउ
ल ल ल
सरी,
म एथलिट हो नि त,
यो तोरी किन तोड्नु?
जा के जा
म एथलिट हो नि त।
हे म जान्न,
यस्ता तोरीहरूलाई त अनि
त बिचमा नआइज, त गइहाल्यो।
सरिन हावातालमा न्युज बजेर
एथलिटसँग
त काका केही कुरै मिल्दैन
यार।
अनि एथलिटसँग
हानिदिउ।
ल
त्यो।
गयो
तेरो दिमाग त ठिक छ।
के भएको यो सरिन?
बढी त्यही भएर बढी बना, तँ जस्तोलाई कुट्न त बढी बनाउँछ।
ल ठिक छ, मन्दिपले भनेर मात्र चुप लाग्यो, ठिक छ, मन्दिपले भनेर चुप लागेर बस्या हो।
गइहाल गयो,
नभए यसको तालुमा आलु म फोड्नु।
अँ
ए गइहाल्नु गइहाल्नु, तँलाई म हामी देख्नु दिँदैन।
त्यो भयो।
टिक्क पारे हो त मिस्टर तक्लुले। गुड गुड गुड, आग लगे बस्ती में मुस्कान बरस गरेर मस्ती में।
स्याबास मुस्कान, प्राउड अफ you. सरिनलाई चाहिँ रुवारै छोड है, रुवारै छोड, त्यसलाई त्यत्तिकै छोड्नुहुन्न। त्यसले धेरैलाई रुवाछ अरे, तिमी पनि अरूलाई रुवाइदेऊ।
के अरे?
ल एनिवे गाइज, आजको लागि चाहिँ यति नै गरौँ है। अब इन्ट्रेस्टिङ नै थियो आजको एपिसोड मलाई। अब त्यही हो, अब रबिना र मन्दिपको केही हुनेवाला छैन। मन्दिप जति पछि लागे पनि त्यो 7 वर्ष जेठी दिदीसँग कहिले फिलिङ्स आउँदैन र कहिले कुरा पनि मिल्दैन र कुनै न कुनै मोडमा गएर ब्रेकअप हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। त्यो निश्चित नै छ मेरो दिमाग अनुसार चाहिँ। यो मैले रबिना र मन्दिपको कुरा गरेँ। र हाम्रो अब यो मुस्कान र सरिनको त त्यति मैले भनेकै छु, पहिलेदेखि भनिराख्नु नपर्ला होइन। हाम्रो यहाँ कानको स्टोरी पनि छ। र अब अर्को भनेको अब आज के भयो नयाँ, रोसिकाले लुगा चेन्ज गर्छु डक्टरसँग भन्थी गरिनँ है, अब नेक्स्ट एपिसोडमा सायद गर्छ कि भन्ने आशा सहित आजको लागि चाहिँ यति नै गरौँ। I hope तपाईँहरूले एकदमै धेरै इन्जोय गर्नुभयो होला एपिसोडहरू र यति नै गरौँ ल। Love you all, see you in my next videos.
Mr. Nepali Bye.